वडाको यो 6 नम्बरको विकासको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार न्यून गर्नको लागि र एक आपसमा सद्भाव कायम गर्नको लागि पनि एकदम महत्त्वपूर्ण भएकोले तपाईँले आज निर्धक्क रूपमा वडाको गतिविधिको बारेमा, वडामा चित्त नबुझेको कुराहरूमा तपाईँले व्यक्तिगत प्रश्न गर्नु सक्नुहुन्छ।
र हाम्रो खुसीको कुरा यसपालि वडा अध्यक्षज्यूको पहलमा तिनैवटा विद्यालयमा एक एकजना दरबन्दी कास सरुवा गरेर ल्याइदिनु भएको छ। हामी विद्यालयको तर्फबाट, सबै विद्यालयको तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जुन मैले माग गरेको रोड पनि पुऱ्याइसक्यो। मैले चाहिँ नि यस्तो चाहिँ चाहियो भनेर चाहिँ नि सामुदायिक भवन, मेन्दोफले सामुदायिक भवन पनि अहिले निर्माण हुँदैछ। त्यसको लागि पनि अझै त्यो निर्माण मात्रै भएर भएन, भित्र फिनिसिङ चाहियो।
तर अब हाम्रो त्यहाँ प्रवेशद्वारमा चाहिँ तपाईँ बाटोहरू एकदम कठिनाइ छ, धेरै गाडीहरू एक्सिडेन्ट भएको छ, टेम्पोहरू दिनानुदिन 4-5 वटा एक्सिडेन्ट भइरहेछ। अब उतापट्टि 5 नम्बरबाट जुन समता स्कुल पनि त्यहाँ टेम्पो ब्यान गरेको छ। नयाँ बजार छिर्नलाई एउटा टेम्पो गाडी चाहिँ तपाईँको आबा डाँडा घुमेर आउनुपर्ने बाध्यता छ। यसको लागि चाहिँ आर्थिक वर्ष 82-83 को लागि रकम विनियोजन गरिदिनु भयो भने।
धेरै उत्प्रेरणा जगाउनु भएको छ र हौसला प्रेरणा पनि दिनुभएको छ हैन। एउटा व्यावसायिक रूपमा हेर्दाखेरि पनि हामीलाई धेरै नै सहयोग गर्नुभयो।
दिनेले जग्गा पनि दिइसकेको छ, राज्यले लगानी पनि गरिसकेको छ, अनि त्यहाँ संरचना पनि बनेर तयारी अवस्थामा छ। बत्ती, शौचालयहरू, पानीको सबै व्यवस्था पनि भइसकेको अवस्था छ।
यो शैक्षिक सत्रको अन्तिममा चाहिँ परीक्षा सकेपछि थोरै खाली समय हुन्छ। त्यो समयमा चाहिँ मिल्यो सकियो सक्नुहुन्छ भने चाहिँ शिक्षकहरूलाई चाहिँ एउटा रिफ्रेसर ट्रेनिङ जस्तो त्यस्तो गराउन सक्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हाम्रो विद्यालयमा तपाईँको 12-15 जना विद्यार्थीहरू यस वर्ष घटेको देख्न पायो। त्यस कारणले गर्दा म कहाँनिर ध्यान केन्द्रित गर्न चाहन्छु भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्षको बच्चा पो त्यहाँ नपरेर हो कि, जनप्रतिनिधिको साथीहरूको बच्चा पो त्यहाँ नपढेर हो कि यो शिक्षक साथीहरूको बच्चा चाहिँ बोर्डिङमा पढाउने प्रविधिले गर्दा हो। यसमा चनाखोको साथ
आज तपाईहरुलाई हामीले निम्ताएर आउनुभएको लागि यसको लागि वार्ड नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो व्यस्तताको कामलाई पनि तपाईहरु थाँती राखेर हाम्रो वडामा आज यो हलमा उपस्थित भइदिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उपस्थित सबैलाई हार्दिक नमस्कार तथा स्वागत छ। म आजको कार्यक्रमको संयोजकर्ता भानुभक्त निरौला। आज मिति 2082 साल जेठ महिना 14 गते बुधबार यस सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 6 को सभा हलमा हामी उपस्थित भएका छौँ। चालु आर्थिक वर्षको हालसम्मको सेवा प्रवाह र विकास निर्माणको अवस्थाबारे जानकारी दिने उद्देश्यले र समग्रमा सुशासन प्रवर्धन गर्ने उद्देश्यले सोलुदुधकुण्ड नगरपालिकाले नगरपालिकाका 11वटै वडा र नगरपालिकामा सार्वजनिक सुनुवाई गर्ने कार्यक्रम तय गरेको छ र सोही बमोजिम पहिलो कार्यक्रम आज वडा नम्बर 6 मा हामी सुरुवात गर्न गइरहेका छौँ र यो कार्यक्रम सञ्चालन गर्नका लागि सोलुदुधकुण्ड नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रममा समावेश भए अनुसार र सहजीकरणको जिम्मा रेडियो एभरेस्ट 96.8 मेगाहर्जले लिएको छ र सोही क्रममा आज हामी यो हलमा उपस्थित भएका छौँ। र सबैभन्दा पहिला यहाँहरूलाई हामी क्षमा याचना गर्न चाहन्छौँ, किनभने हामीले केही समय निर्धारित समयभन्दा ढिलो कार्यक्रम सुरु हुन गएको छ। यसबाट यहाँहरूमा पर्न जाने असुविधाप्रति हामी क्षमा चाहन्छौँ र आजको कार्यक्रम धेरै समय हामी गर्दैनौँ, किनभने महत्त्वपूर्ण कार्यक्रम हुनेछ र छोटो प्रस्तुतिहरू हुनेछ। बढीमा 1 घन्टादेखि सवा घन्टासम्म यहाँहरूले धैर्यतापूर्वक रहनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब कार्यक्रमलाई म औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु। जुनसुकै कार्यक्रम सञ्चालन गर्नका लागि पनि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएकाले आजको यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष श्री फुर्बा ग्याल्जेन शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म अध्यक्षको अनुमति अनुसार थप कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहणकै लागि सोलुदुधकुण्ड नगरपालिकाका अधिकृत रामकुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै लागि यस वडाका निर्वाचित वडा सदस्य धनकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि यस वडाका निर्वाचित वडा सदस्य दावा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि यस वडाका वडा सदस्य सुजाता तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै लागि यस वडाका निर्वाचित वडा सदस्य माया विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि यस वडाका वडा सचिव प्रभा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्राविधिक हुनुहुन्छ पूर्णिमा श्रेष्ठ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस वडामा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यही क्रममा नेपाली कङ्ग्रेसका जिल्ला सदस्य श्री नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी नेकपा एमालेको यस वडा कमिटीका अध्यक्ष विकास श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माओवादी केन्द्रका प्रमुख अथवा प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका प्रतिनिधि लाक्पा तामाङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी यस वडाका पूर्व वडा सदस्य श्री काले शेर्पाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उद्योग वाणिज्य सङ्घका सदस्य दोजी शेर्पाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। त्यसैगरी विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरूलाई एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महिला समूह यस वडामा क्रियाशील, त्यसैगरी ज्येष्ठ नागरिक बाल सञ्जालका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी टोल सुधार समितिका पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी उपभोक्ता समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी खोरिया सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नुरु शेर्पाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी अन्य सामुदायिक वनका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी हामीसँग पत्रकार साथीहरू हुनुहुन्छ, सोलुखुम्बुका पुराना पत्रकार तथा राजधानी दैनिकका संवाददाता डिबी खालिङज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रेडियो एभरेस्टका सञ्चालकद्वय अशोक राई र गोमा बस्नेतज्यूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र यहाँहरू जति पनि कार्यक्रममा उपस्थित हुनुभएको छ सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि म एकमुष्ट अनुरोध गर्दछु। अब हामी कार्यक्रममा राष्ट्रिय गान गाउनेछौँ, किनभने यो महत्त्वपूर्ण कार्यक्रम हो देशभक्ति जगाउनका लागि। यथास्थानमा उठेर, किनभने हामीसँग आज साउन्ड सिस्टम छैन, सानो हल भएको हुनाले मेरो आवाज हामी एकअर्काको सुन्न सक्छौँ भनेर नै हामीले आज साउन्ड सिस्टम नराखेका हौँ। र सबैलाई उठेर राष्ट्रिय गान सुरु गर्न म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब यहाँहरू जति पनि कार्यक्रममा उपस्थित हुनुभएको छ सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुन आफ्नो स्वागत मन्तव्यका लागि यस वडाका निर्वाचित वडा सदस्य धनकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 6 का आज सार्वजनिक सुनाइ कार्यक्रमका वडा अध्यक्ष श्री फोरा गिल्जन शेर्पाज्यू, यस्तै गरेर सोलुदुधकुण्ड नगरपालिकाका रामकुमार खड्काज्यू, त्यसै गरेर वडा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सामुदायिक वनका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सोलुदुधकुण्ड नगर वार्ड नम्बर 6 का उपभोक्ताज्यूहरूलाई मेरो तर्फबाट यस कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँलाई हार्दिक स्वागत दिन चाहन्छु। आज 2081-82 को यो सार्वजनिक सुनाइ कार्यक्रमको आज तपाईहरुलाई हामीले निम्ताएर आउनुभएको लागि यसको लागि वार्ड नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो व्यस्तताको कामलाई पनि तपाईहरु थाँती राखेर हाम्रो वडामा आज यो हलमा उपस्थित भइदिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो सोलुदुधकुण्ड नगरपालिकाबाट 2081 को यो बजेटलाई सुस्त दुरुस्त राखेर यस वडाले तपाईहरुको गाउँ टोल छरछिमेकमा विभिन्न योजनाहरू दिएको थियौँ। त्यसको लागि तपाईहरुलाई के कस्तो भयो भन्ने कुराहरूको सन्दर्भमा आज हामीले यो कार्यक्रम राखेको छौँ र तपाईहरुले मनको कुराहरू के कस्तो भयो त आफ्नो गाउँ टोलमा के कस्तो भयो भन्नेको लागि आज हामीले तपाईलाई प्रत्यक्ष रूपमा हामीलाई यस वडामा बोलाएर तपाईहरु उपस्थित भइदिनुको लागि म धन्यवाद दिन चाहन्छु। र साथै आगामी दिनहरूमा के गर्नुपर्छ भन्ने कुराहरूलाई तपाईहरुकै मुखबाट मुखरबिन्दुबाट यस हलमा आज सार्वजनिक सुनाइ हुनेछ र के कस्तो भइराख्यो भन्ने कुराहरू पनि आज तपाईहरुकै मुखबाट र सबै आम भेला भएर सबैले जानकारी पाउनेछ र जानकारी दिनुहुनेछ भन्ने कुरालाई म तपाईलाई आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रममा सम्पूर्ण सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 को सम्पूर्ण उपभोक्ताज्यूहरू, मतदाताज्यूहरूले आज यस हलमा आएर तपाईँहरूले यो कार्यक्रममा हामीलाई साथ र सहयोग दिनुभएको छ र यो कार्यक्रम सभ्य र भव्य हुनेछ भन्दै मेरो दुई शब्द स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद वडा सदस्य धनकुमार श्रेष्ठज्यूलाई। उहाँले यहाँहरूलाई शब्दद्वारा स्वागत गरेर बिदा भइसक्नु भएको छ। पक्कै पनि उहाँले भने जस्तै आज यो हलमा यो वडाका अगुवाहरू, समाजका अगुवाहरू हुनुहुन्छ र यो वडाले यो वर्षभरि गरेका कामहरूको एउटा समीक्षा हुनेछ र सँगसँगै अब आगामी आर्थिक वर्षको नीति योजना तथा कार्यक्रम तर्जुमा गर्ने चरणमा पनि स्थानीय तह प्रवेश गरिसकेको छ र यहाँहरूका सुझाव पनि, महत्त्वपूर्ण सुझाव पनि आउनेछन् भन्ने हाम्रो अपेक्षा छ। अब यसपछि ढिला नगरिकन यो सार्वजनिक सुनवाईको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि सोलुदुधकुण्ड नगरपालिकाका अधिकृत रामकुमार खड्का सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भानु सर। पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व र सहभागिताका लागि सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्ष एवं सोलुदुधकुण्ड नगरपालिकाका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, त्यसै गरी यस वडाका सबै वडा सदस्यज्यूहरू, यो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित रहनुभएका स्थानीय राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, हाम्रो स्थानीय विद्यालयका शिक्षकज्यूहरू र यस सोलुदुधकुण्ड नगरपालिका 6 नम्बर वडा कार्यालयका सबै कर्मचारी साथीहरू, आज यो हलमा म उपस्थित भइरहँदाखेरि मैले गत वर्षको सार्वजनिक सुनुवाईलाई झलझल्ती सम्झिरहेको छु। यो सार्वजनिक सुनुवाई कार्यक्रम गत वर्ष अलिकति सोलुदुधकुण्ड नगरपालिका सुरुवात गरेको थियो। यसलाई अलिकति यसपालि चाहिँ व्यवस्थित बनाउनका लागि एउटा सेवा प्रदायक संस्थाको बाट गर्दा अझ बढी प्रभावकारी हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति दक्षता पनि बढी हुन्छ र दोस्रो पक्षले गर्दाखेरि बढी प्रभावकारी पनि हुन्छ भन्ने हिसाबमा सोलुदुधकुण्ड नगरपालिकाको बजेट नीति तथा कार्यक्रममा रहेको जुन व्यवस्था अनुसार यो कार्यक्रम चाहिँ हुन गइरहेको बेहोरा अघि नै हाम्रो कार्यक्रम सञ्चालक भानु सरले पनि उद्घोष गरिसक्नु भएको छ। मलाई आज ज्यादै खुसी लागेको छ यो हलमा। गत वर्ष पनि यिनै हामी व्यक्तिहरू, यिनै अनुहारहरू थियौँ र फेरि पनि आज यो आर्थिक वर्षको सार्वजनिक सुनुवाई कार्यक्रममा फेरि उपस्थित भएका छौँ र आज अलिकति बढी व्यवस्थित हुन्छ, अलि प्रभावकारी हुन्छ भन्ने सोलुदुधकुण्ड नगरपालिकाले बढी अपेक्षा पनि लिएको छ। मलाई जिम्मा दिएको थियो यो सार्वजनिक सुनुवाई कार्यक्रम किन गर्ने, यसको उद्देश्य के हो भन्ने कुरामा पनि मलाई प्रमुख कुरामा चाहिँ जिम्मेवारी दिएको थियो। यो सार्वजनिक सुनुवाई किन गर्ने भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 मा चाहिँ प्रत्येक स्थानीय तहले वर्षमा 3 पटक चौमासिक रूपमा सार्वजनिक सुनुवाई कार्यक्रम गर्नुपर्छ भन्ने व्यवस्था पनि रहेको छ। त्यही व्यवस्था बमोजिम यो सोलुदुधकुण्ड नगरपालिकाले ढिलै भए पनि अन्तिममा भए पनि सार्वजनिक सुनुवाई कार्यक्रम सञ्चालन गर्न गइरहेछ। र यसका साथसाथै यो सार्वजनिक सुनुवाई किन गर्ने भन्ने कानुनी व्यवस्था कहाँ छ भने सार्वजनिक सेवा प्रवाह सम्बन्धी कानुन र नीतिहरूमा पनि व्यवस्था छ। त्यसले गर्दाखेरि हामीले यो सार्वजनिक सुनुवाई कार्यक्रम पनि गर्न गइरहेका छौँ। अब यो सार्वजनिक सुनुवाईमा के हुन्छ, किन गर्ने भन्दाखेरि स्थानीय नागरिकहरूको, जनताहरूको अथवा जनताभन्दा थोरै हुँदो रहेछ, नागरिक भनेको सबै हुँदो रहेछ। सोलुदुधकुण्ड नगरवासी वार्ड 6 का विशेष गरी आज नागरिकहरूको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने कुराको लागि पनि यो सार्वजनिक सुनुवाई गर्न गइरहेका छौँ। अब प्रत्यक्ष सहभागिता कसरी सुनिश्चित हुन्छ भने तपाईँहरूले यो आर्थिक वर्षमा सोलुदुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 6 ले सञ्चालन गरेका विकास निर्माणका कार्यहरू, पूर्वाधारका कार्यहरू, सेवा प्रवाहका विषयहरूका विषयमा तपाईँहरूले आफ्नो सुझावहरू राख्न सक्नुहुन्छ, गुनासोहरू राख्न सक्नुहुन्छ र विचारहरू राख्न सक्नुहुन्छ। त्यसैले त यो चाहिँ नागरिकको प्रत्यक्ष सहभागितामा सुनिश्चित भनिएको छ। त्यसै गरी यो वडाले चाहिँ पारदर्शिता र जवाबदेहिता बढाउन पनि यो सार्वजनिक सुनुवाई गर्न खोजेको। पारदर्शिता र जवाबदेहिता कुन क्षेत्रमा भने गत आबामा कुन कुन योजनाहरू, कुन कुन कार्यक्रमहरू स्वीकृत भएका थिए, के कति बजेट छुट्याएको थियो, के कति खर्च भए, के कति खर्च हुन सकेनन्, के कति खर्च हुने अवस्थामा छन्, यो विषयमा पनि जान्नका लागि, पारदर्शिता कायम गर्नका लागि, जवाबदेहिता वहन गर्नका लागि पनि हामीले यो सार्वजनिक सुनुवाई गर्न गइरहेका छौँ। अनि यो सेवाको गुणस्तर 6 नम्बर वडा कार्यालयले दिनुपर्ने नागरिकहरूलाई सेवाहरू चाहिँ कस्तो दिइरहेछ, गुणस्तर कस्तो छ त, गुणस्तर कमजोर छ कि ज्यादै राम्रो छ कि मध्यम खालको के छ, यो विषयमा पनि प्रतिक्रियाहरू लिने विषयमा पनि आज यो सार्वजनिक सुनुवाई कार्यक्रम हुन गइरहेको छ। अब हामीले यी कार्यक्रमहरू गर्दाखेरि, सेवा लिँदाखेरि, विकास निर्माणका कामहरू गर्दाखेरि हामीले भोगेका समस्याहरू, हाम्रा सिकाइहरू चाहिँ के के रह्यो त, ती समाधान गर्न के कस्ता उपायहरू चाहिँ अब वडाले, नगरपालिकाले अपनाउनु पर्छ भन्ने विषयमा पनि तपाईँहरूको सल्लाह सुझावहरू चाहिँ रहनेछ। त्यति मात्रै नभएर आगामी सोलुदुधकुण्ड नगरपालिकाको बजेट नीति तथा कार्यक्रम बनाउनका लागि तपाईँ हाम्रो आवश्यकता, इच्छा, चाहना र सुझावहरू लगेर पनि त्यो बजेट नीति तथा कार्यक्रम बनाउन सहयोग हुन्छ। यही कुराहरूको लागि नै यो सार्वजनिक सुनुवाई कार्यक्रम गर्नेको औचित्य चाहिँ यो रहन्छ जस्तो लाग्छ। यिनै कुराहरू हुन्। यो कुराहरू मैले सरसर्ती एउटा कर्मचारीको हिसाबले चाहिँ मलाई जुन जिम्मा दिएको थियो कुराहरू बताएँ। यीभन्दा धेरै कुराहरू पनि छन्। यो विषयमा तपाईँहरूलाई मैले भनिराख्नु पर्छ, तपाईँहरूलाई नि आफूलाई नै थाहा छ। त्यसले गर्दाखेरि यो सार्वजनिक सुनुवाई कार्यक्रममा चाहिँ यो कुराहरू गर्दा चाहिँ बढी सान्दर्भिकता हुन्छ भन्ने हिसाबमा यो कुराहरू राखेको हो। र आजको यो सार्वजनिक सुनुवाई कार्यक्रम यो पारदर्शिताका लागि, जवाबदेहिताका लागि, उत्तरदायित्वको लागि र सहभागिताका लागि पक्कै नै प्रभावकारी रहनेछ भन्ने हामीले अपेक्षा ल्याएका छौँ भन्दै मेरो यो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सोलुदुधकुण्ड नगरपालिकाका अधिकृत रामकुमार खड्का सरलाई। उहाँले सार्वजनिक सुनुवाई सञ्चालनका लागि नेपालको विद्यमान संविधान, ऐन र कानुनमा भएका व्यवस्था र यो सार्वजनिक सुनुवाई के का लागि गर्ने भन्ने कुरा धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। पक्कै पनि उहाँले भने जस्तै जनताको नजिकको सरकार हो स्थानीय सरकार, र यहाँहरूले हामीले आवधिक रूपमा 5-5 वर्षमा हामीले हाम्रा जनप्रतिनिधि चुनेका हुन्छौँ। अझ वडा सरकार त यस्तो जुन समस्या पर्दा पनि हामीले सम्झिने वडा सरकारलाई नै हो, र वडा सरकार पक्कै पनि जनताप्रति पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ र जनताका कुरा सुन्नुपर्छ भन्ने हो। र त्यसको एउटा आज एउटा मञ्च पनि हो यो सार्वजनिक सुनुवाई, किनभने जनप्रतिनिधि र जनता बीचको सिधा साक्षात्कार गर्ने, यहाँहरूका कुरा सुन्ने र नीति निर्माण तहमा यहाँहरूका कुरा समावेश गर्ने पनि यो कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। प्रश्नोत्तरको एउटा पाटो र छ भने तपाईँहरूका सुझाव सङ्कलन पनि यो कार्यक्रममा हुनेछन्। र आजको कार्यक्रम हामीले भिडियो रेकर्ड गरिएका छौँ, यहाँहरूले राखेका प्रश्नहरू पनि भिडियोमा रेकर्ड हुनेछन्, अतिथिहरूले बोलेका विचारहरू पनि भिडियोमा रेकर्ड हुनेछन्। र अब यसपछि आजको मुख्य प्रस्तुतिका लागि म अगाडि बढ्न चाहन्छु यस वडाका वडाध्यक्ष फुर्बा ग्याल्जेन शेर्पाज्यूलाई यस वडाको चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म भएका सेवा प्रवाहको अवस्था र सँगसँगै विकास निर्माण, बजेट र योजनाका कुराहरूको महत्त्वपूर्ण प्रस्तुतिका लागि म वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषक एवं रेडियो एभरेस्टका प्रबन्धक भानुभक्त निरौलाज्यूलाई। सोलुदुधकुण्ड नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित सोलुदुधकुण्ड नगरपालिकाका अधिकृत योजना शाखाका प्रमुख रामकुमार खड्काज्यू, कार्यक्रमका वडा सदस्य अतिथि वडा सदस्यद्वय धनकुमार श्रेष्ठ, माया विकज्यू, कार्यक्रममा उपस्थित विभिन्न टोलबाट टोल समितिका बाट प्रतिनिधित्व गर्ने टोल समितिका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, विद्यालयका प्र लगायत व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, वडाका पूर्व सदस्यज्यूहरू, सामुदायिक वनका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उद्योग वाणिज्य सङ्घका सोलुखुम्बुका सदस्यज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सोलुदुधकुण्ड नगरपालिकाको विभिन्न शाखामा कार्यरत कर्मचारीज्यूहरू लगायत विभिन्न टोलबाट यस सार्वजनिक सुनुवाई कार्यक्रमलाई व्यवस्थित भव्य बनाउन उपस्थित सम्पूर्ण वडावासीलाई मेरो व्यक्तिगत तर्फ तथा सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सार्वजनिक सुनुवाई आज हाम्रो कार्यक्रम रहेको छ। सार्वजनिक सुनुवाई कार्यक्रम किन महत्त्व छ भन्ने कुराहरू तपाईँहरूलाई योभन्दा अगाडि पनि हामीले पूर्व वर्षौँपछि सार्वजनिक सुनुवाई गर्दै आएको कार्यक्रम यहाँलाई जगजाहेर छ। सार्वजनिक सुनुवाईको महत्त्व सार्वजनिक समाजमा शासन र न्यायको प्रणालीको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले नागरिक र सरकार र अन्य सरकारबीच पारदर्शिता, जवाफदेहिता, सहभागिताको बढावा दिन्छ। यसले पारदर्शी जवाबदेहिता सुनिश्चित हुनुमा मद्दत गर्छ भन्ने मलाई लाग्छ। नागरिकहरूमा सहभागिताहरू हुन्छ, भ्रष्टाचारहरू हुने न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ। नीति तथा योजनाहरूको निर्माणमा सुधार हुन्छ। त्यस्तै गरी विश्वासको वातावरण, वडाको वासी र जनप्रतिनिधि बिचमा विश्वासको वातावरण पैदा हुन्छ भन्ने मलाई लाग्छ। स्थानीय सरकार समस्या, स्थानीय तहमा, स्थानीय वडामा र टोलमा भएको समस्याहरूलाई प्राथमिकतामा पहिचान गर्नलाई पनि यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका राख्छ भन्ने मैले महसुस गरेको छु। सार्वजनिक सुनुवाई एउटा लोकतन्त्रको एउटा अनिवार्य अभ्यास हो, जसले शासनलाई उत्तरदायी, पारदर्शी र जनमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। आज वडा हामी सोलुदुधकुण्ड नगरपालिकाले नगरपालिकाको 11 वडामा सार्वजनिक सुनुवाई कार्यक्रम गर्दै गर्दा आज प्रथम दिन यो 14 गतेको दिन सोलुदुधकुण्ड नगरपालिकाले वार्ड नम्बर 6 मा यो सार्वजनिक सुनुवाई गर्ने कार्यक्रम राखेको हुँदा मैले तपाईँहरूलाई वडा कार्यालयले 81-82 मा सुरुवात गरेको हाम्रो सेवा प्रवाहहरू, म हाम्रो पञ्जीकरण, हाम्रो विभिन्न शाखाले दिएको सेवाहरूको बारेमा तपाईँहरूलाई भन्न चाहन्छु। त्यो अहिले भरे हेर्दा पनि हुन्छ, हजुरले यतै सुन्यो भने धेरै बुझ्न सकिन्छ। हामीले पञ्जीकरणतर्फ वडा कार्यालयले दिएको सेवा सुविधा मैले यहाँ प्रस्तुत गरेको कुराहरूमा तपाईँहरूले काहीँ चित्त बुझेन भने अहिले एकछिनपछि फेरि फ्लोर ओपन हुन्छ, तपाईँले त्यो कुराहरू राख्न सक्नुहुन्छ। यो भनेको आज निर्धक्क रूपमाले वडाको यो 6 नम्बरको विकासको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार न्यून गर्नको लागि र एक आपसमा सद्भाव कायम गर्नको लागि पनि एकदम महत्त्वपूर्ण भएकोले तपाईँले आज निर्धक्क रूपमा वडाको गतिविधिको बारेमा, वडामा चित्त नबुझेको कुराहरूमा तपाईँले व्यक्तिगत प्रश्न गर्नु सक्नुहुन्छ। त्यसको लागि मैले भन्दै म आज वडा कार्यालयले गरेको सेवाहरूको बारेमा तपाईँलाई जानकारी गर्न चाहन्छु। सोलुदुधकुण्ड नगरपालिका हामी वडा कार्यालयको यो पञ्जीकरणतर्फ, वडा सचिवले गर्ने कामहरूतर्फ हामीसँग यसपालि हामीले जन्मदर्तातर्फ महिला 29 जना, पुरुष 18 जना गरेर जम्मा 47 जनाको जन्मदर्ता गऱ्यौँ। त्यस्तै गरी हाम्रो वडाको मृत्यु दर्ता यसपालि महिला 10, पुरुष 7 जना गरेर 17 जनाको मृत्यु दर्ता गरेका छौँ। त्यस्तै बिहे दर्ता 15 जनाको भएको छ। आएको बसाइ सरेर आएको सङ्ख्याहरू 5 छ भने गएको सङ्ख्या 6 छ। सम्बन्ध विच्छेद यसपालि वडाबाट आर्थिक वर्षमा 2 जनाको सम्बन्ध विच्छेद भएको छ। पञ्जीकरणतर्फै जन्म, मृत्यु, बिहा र बसाइ सरेको सम्बन्ध विच्छेदहरू यहाँ माथि प्रतिलिपि पनि छ। अब जन्म दर्ता गर्ने र दर्ता गरेपछि प्रतिलिपि बनाउनेहरूको चाहिँ हामी जन्ममा महिला 10, पुरुष 19 गरेर जम्मा 29वटा प्रतिलिपि बनाएको छौँ। मृत्यु 4 जना भएछ पुरुष महिलाको भने पुरुषको 7 जना गरे जम्मा 11 जनाको मृत्यु भएको छ। बिहा हाम्रो 15 जनाको भएको छ भने बसाइ सरेर 2 जना गएको छैन, सम्बन्ध विच्छेद 1 जना। मैले भन्नु खोजेको हामी दर्ता घटना दर्ता गरिसकेपछि पनि हामी कति लापरवाही गर्छौँ र कति चाहिँ पञ्जीकरणको प्रतिलिपि बनाउँछ भन्ने कुरा पनि यहाँ जगजाहेर छ। यो बनाएको कुराहरू प्रतिलिपि मार्फत जान्छ भएकोले हामीले बायोमेट्रिक यसपालि सोलुदुधकुण्ड नगरपालिकाले चाहिँ सम्पूर्ण ज्येष्ठ नागरिक अपाङ्गहरूलाई चाहिँ वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता दिनको लागि यसपालि अनिवार्य बायोमेट्रिक राष्ट्रिय परिचय अधिकारीले लागू गरेकोले हामीले बायोमेट्रिक रुजु गरेको छौँ। लाभग्राहीले 258ले बायोमेट्रिक जम्मा हाम्रो 258 लाभग्राही छ भएमा बायोमेट्रिक रुजु गरेको महिला 35, बायोमेट्रिक रुजु गरेको पुरुष 27, जम्मा 62 जनाले गरेको छ। 258 जनामा हामीले अरू बाँकी गर्नु बाँकी छ यसपालि। त्यस्तै सामाजिक सुरक्षातर्फ भत्ता पाउनेको सङ्ख्या 68 माथिको ज्येष्ठ नागरिकको सङ्ख्या 152, 60 भन्दा माथिका एकल ज्येष्ठ नागरिक महिला 21 जना, विधवा 35 जना, ज्येष्ठ नागरिक दलित 8 जना, बालबालिकातर्फ 27 जना, ख वर्गको अपाङ्ग भत्ता पाउने सङ्ख्या 9 जना, क वर्गको अपाङ्ग 6 जना गरी जम्मा 258 जनाले सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6बाट सामाजिक सुरक्षा भत्ता उपलब्ध गर्दै आएको छौँ। राजस्वतर्फ हामी यहाँ मैले हजुरलाई महिनावारी हामीले साउनदेखि गरेका छौँ। साउनमा हामीले 1,03,511 रुपियाँ उठायौँ र हामीले राजस्व सङ्कलन गऱ्यौँ भने भदौमा हामीले 52,556 रुपियाँ गऱ्यौँ। असोजमा हामीले 70,304 रुपियाँ राजस्व सङ्कलन गरेका छौँ। त्यस्तै कार्तिकमा हामीले 99,340 रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सकेका छौँ। मङ्सिरमा 84,600 रुपियाँ, पुसमा 1,35,200 रुपियाँ, माघमा 1,53,626 रुपियाँ, त्यस्तै फागुनमा तिरो मालपोत सबै गरेर हामीले 60,284 रुपियाँ, चैतमा हामीले 1,34,305 रुपियाँ, वैशाखमा हामीले 3,34,818 रुपियाँ, जेठमा हामीले 2,05,055 रुपियाँ गरेर जम्मा 14,04,070 रुपियाँ अहिलेसम्म हामीले वडाको राजस्व सङ्कलन गरेका छौँ। राजस्व सङ्कलन तपाईँको चाहिँ वडाले गरेको सेवा प्रदानहरूदेखि लिएर अन्य राजस्वहरू यसमा समाहित छ। हामी पोहोर पनि सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 हामी राजस्वमा हामी प्रथम भएको वडा हो। यसपालि हामी निरन्तर हाम्रो राजस्व अब असारमा बढी उठ्ने भएकोले अहिले हाम्रो राजस्वको सङ्ख्या भनेको हाम्रो अहिले 14 लाख रुपियाँ 470 रुपियाँ जम्मा भएको छ। सिफारिसतर्फ हामीले साउनमा हामीले नाता कायम, आम्दानी प्रमाणित, बिजुली हाम्रो विभिन्न शीर्षकमा हामीले सिफारिस हामीले साउनमा 90वटा सिफारिस गऱ्यौँ। त्यस्तै भदौमा हामीले 85वटा सिफारिस गऱ्यौँ। असोजमा 52वटा सिफारिस गऱ्यौँ। त्यस्तै कार्तिकमा हामीले विभिन्न शीर्षकमा हामीले 83वटा सिफारिसहरू प्रवाह गरेका छौँ। त्यस्तै मङ्सिरमा हामीले 100वटा, पुसमा 57वटा, माघमा 87वटा, फागुनमा 60वटा, चैतमा 90वटा, वैशाखमा 100वटा, जेठमा 30वटा, जम्मा 794। यो अब आर्थिक मसान्तको यो आज 13 गते, हिजो 13 गतेसम्मको चाहिँ हामीले 794हरू सिफारिस यहाँबाट तपाईँ सिफारिस गरेका छौँ। दर्ता चलानीमा हामीले 53वटा पत्र दर्ता गरेको छौँ। चलानीमा 794हरू हामीले यहाँबाट सिफारिसको चलानी गरेका छौँ। वडा कार्यालयमा दिने सिफारिसहरूमा नुनको सिफारिस, सामाजिक सुरक्षा भत्ता सिफारिस, स्वास्थ्य उपचार सम्बन्धी सिफारिस, आर्थिक स्थिति कमजोरको सिफारिस गरेका छौँ। त्यस्तो व्यवसायमा हामीले एकमुष्ट विभिन्न शीर्षकमा व्यवसायहरू दर्ता गरेको यो मिट सपदेखि लिएर कृषक समूहदेखि लिएर ज्वेलर्स मेट्रो गर्ने सबै लेखापढीदेखि लिएर होटल व्यवसायले जम्मा 8वटा यो आर्थिक वर्षमा चाहिँ 8वटा जम्मा व्यवसाय दर्ता गर्नुभएको छ। वडा स्तरीय योजनाहरू हामीले 13वटा सञ्चालन गऱ्यौँ। 13वटामा हामीले 11वटा सम्झौता गरेको थियौँ भने 11वटा सम्पन्न गऱ्यौँ। दुईवटा हामी 11वटामा 11वटै सम्झौता गरेर बाँकी हाम्रो कुनै योजना बाँकी छैन। त्यस्तै योजनाको हाम्रो चालुतिर वडा स्तरीय 4मा 2 गऱ्यौँ, 1 बाँकी सम्पन्न भएको छ, 1 सम्झौता हुन बाँकी छ। त्यस्तै नगर स्तरीय योजनामा हामी 9वटा योजना सञ्चालन गरेकोमा हामीले सम्झौता 9वटा गरेको छौँ, सम्पन्न 8 गरेको छौँ। एकजना एउटा काम बाँकी टपुटारको एउटा मेन्दोफले कृषक समूहको एउटा सामुदायिक भवनको बाँकी छ। प्रधानमन्त्री स्वरोजगार मार्फत हामीले 7जना रोजगारीलाई यसपालि प्रधान स्वरोजगार मार्फत हामीले काम सञ्चालन गरिरहेका छौँ। यो पञ्जीकरणको तर्फको म भन्छु, योजनातर्फको हजुरको अघि नै भने हामीसँग योजनातर्फ हामी वडा हामी नगर स्तरीय योजना कोतरे खोलादेखि थातेङ बजारसम्मको बजार ढलान निर्माणमा हामीले बजार ढलान निर्माण गऱ्यौँ। 10 लाख बराबरको नगरपालिकाको बजेटमा सम्पन्न भएको छ। खोरिया गुम्बाको जाने बाटो सिँढी लगाउने काम समितिबाट 8 लाखको सम्पन्न भएको छ। थातेङ छितोक सडक स्तरोन्नति समितिबाटै 5 लाखको सम्पन्न भएको छ। थातेङ 0 पोइन्ट हुँदै च्याल्सा जाने सडक स्तर उन्नति हामीले कोटेसन मार्फत हामीले 7 लाख बराबरको सम्पन्न गरेको छौँ। यसको चाहिँ 192 मिटर हामीले सोलिङ गरेको छौँ। दोर्पु थातेङ गोरेटो बाटो सिडी वाल निर्माण गर्नलाई हामी 5 लाखको सम्पन्न गरेको छौँ। मेदोफले कृषक समूहको चाहिँ भवन समिति मार्फत 10 लाखको सम्झौता भई कार्य गरिरहेको छ। बोर्जाइमा फाउन्टेनको भित्री सिलिङ तर प्लास्टर हामीले 2 लाखको सम्पन्न भएको छ। ग्याल्छा घिर्मिङ छोलिङ दार्मिङ निर्माण समितिको 10 लाखको समितिले गरेको यो सम्पन्न भएको छ। लाफा मगर समूह भवन निर्माण समितिको समितिबाट 10 लाखको सम्पन्न भएको छ। सुङमा चोकको बाटो स्तरोन्नति सोलिङ 120 मिटर 3 लाखको सम्पन्न भएको छ। खोरिया आबीको भवनमा शौचालय निर्माण समितिबाट 3 लाखको सम्पन्न भएको छ। छिलामे गुठीको भवनमा ग्रिल लाउने मर्मत, भवन मर्मत र ग्रिल लाउनेलाई हामीले समितिबाट 3 लाखको कार्य सम्पन्न भएको छ। तामाङ गुठीको किचन घरको समितिबाट 3,50,000को कार्य सम्पन्न भएको छ। दोर्फु आबीको भवनको भवन मर्मत समितिबाट 1,50,000को सम्पन्न भएको छ। सेतो गुम्बा निर्माण तथा फर्निचर निर्माणको लागि 3,50,000को काम समितिबाट सम्पन्न भएको छ। स्वर्णिम आबीको छाना भवन समितिबाट गरेको 1 लाख सम्पन्न भएको छ। राधाकृष्ण मन्दिरको प्रदेशबाट आएको बजेट मन्दिर सुधारको कोटेसन मार्फत 10 लाखको सम्पन्न भएको छ। त्यस्तै हामीसँग यो योजनाको बारेमा हजुरलाई भने हामीले आर्थिक वर्षमा नगरपालिका इन्धन, नगरपालिका स्रोत जेसिबी र स्काइभेटर मार्फत गरेको योजनाको प्रगति पनि विवरण हामीले दिएका छौँ। थातेङ छिटोको सडक मर्मत सडक हाम्रो बर्खापछि हामीले सरसफाइ गरेको छौँ। सडक सरसफाइमा हामीले 3 किलोमिटर 3.600 किलोमिटर हामीले 15,02,047 बराबरको हामीले सडक मर्मत गरेका छौँ। खोरिया जानेको मुख्य सडकहरू, यो छिल्यामबाट खोरिया जाने सडकहरू, बर्खाको बेला पहिरोको सडक हामीले सडक सरसफाइ गरेका छौँ 2.5 किलोमिटर। चकमगे डाँडादेखि टपुटार छेउसम्म ट्र्याक ओपन गरेको नयाँ ट्र्याक ओपन हो। यो नयाँ ट्र्याक ओपन हामीले 3.5 किलोमिटर हामीले नगरपालिकाको स्रोत र नगरपालिका इन्धन मार्फत हामीले त्यहाँ सञ्चालन गरेका छौँ। त्यस्तै खोरिया गुम्बादेखि प्रिङदिङ साङडाँडा हुँदै पुरानो गुम्बा र उत्तर चियान डाँडाको ट्र्याक ओपन भएको छ नयाँ 2.6 किलोमिटर। जम्मा हामीले यसपालि नयाँ ट्र्याक मात्रै टपुटार र खोरिया गरेर हामीले करिब 6 किलोमिटर हामीले ट्र्याक ओपन सम्पन्न गरेका छौँ। छितोकदेखि सिलगढी जाने बाटो, यो मापेतिर जाने बाटो, छितोकबाट हाम्रो गुम्बा जाने बाटो 2.6 किलोमिटर चाहिँ हामीले सडक सरसफाइ गरेका छौँ। यो हाम्रो योजनातर्फको। त्यस्तै हामीले हाम्रो यो के अरे करुणा फाउन्डेसन र सोलुदुधकुण्ड नगरपालिकाको साझेदारीमा सम्पन्न अपाङ्गहरूको हामीले अपाङ्गको समूहमा गरेको यो कार्यक्रमहरू रहेछ। कोबो भरेको जम्मा 35 जना भनेको डाटाहरू, यो डाटा भरेको अपाङ्ग पहिचानको शिविर हामीले 2080 1 महिना 9 गते गरेको थियौँ। अपाङ्गको परिचय पत्र वितरण हामीले शिविर सञ्चालनपछि हामीले गाउँ गाउँ टोल टोलमै गएर अपाङ्गको घर घरमै गएर शिविर सञ्चालन गरेपछि कुन वर्गको अपाङ्ग हो भनेर छुट्याएर हामीले त्यो वर्गको अपाङ्गको सिफारिस गरेपछि हामीले अपाङ्गको परिचय पत्र समेत वितरण गरेका छौँ। त्यसमा भीमबहादुर तामाङ, थुपुमाया तामाङ नेवार, बुधुमाया कामी, धनकुमार श्रेष्ठ, फुलमाया बुढा तामाङ गरेका छौँ। मिलिजुली अपाङ्गहरूकै एउटा समूह मिलिजुली आमा समूह मिलिजुली समूह गठन गरेका छौँ। 2081 जेठ महिनामा गठन भएको मिलिजुलीमा आबद्ध 20 जना हुनुहुन्छ। हामीले सहायक सामग्री वितरण गरेको 5 जनालाई, काजा रेग्मी मगर र लाल बहादुर श्रेष्ठलाई कानमा लाउने हेरिङ एड भन्छ, कानमा लाउने मेसिन हामीले प्रदान गरेका थियौँ। त्यस्तै भानुभक्त र गुणबहादुर राजभण्डारीलाई हामीले will chair, यसो हिँड्नु उहाँहरूको हिँड्जो गर्ने भएकोले will chair हामीले प्रावधान गऱ्यौँ। भीमबहादुर तामाङलाई सेतो छडी हामीले प्रदान गरेका छौँ। हाम्रो सहजकर्ता हामी विभिन्न मार्फत घिरे अपाङ्ग भएको घरलाई घर भेट्ने काम गर्छौँ। हामी त्यहाँ हामीले वार्ड नम्बर 6 को जम्मा 36 जनालाई घर भेटमै काम गरेको, घरमा गएर भेट कार्यक्रम गरेका छौँ। मिलिजुली सञ्चालन व्यवस्थापन समिति तालिमहरू, अब यो अपाङ्ग भएको एउटा समूहलाई तालिम दिन हामी दुई पटक तालिम दिएको छौँ 5 जनालाई। मिलिजुली त्यो मिलिजुली अपाङ्ग मिलिजुली पदाधिकारीहरूलाई क्षमता अभिवृद्धि दुई पटक 6 वार्ड नम्बर 6 को 7 जनालाई हामीले तालिम दिएको। यो तालिम चाहिँ अपाङ्ग रोकथाम तथा पुनर्निर्माण कार्यक्रम अन्तर्गत पालिका मार्फत वडामा गरिने कार्यक्रमको लागि चाहिँ अपाङ्ग दिवस हामीले मङ्सिर 18 गते मनाएको थियौँ। सामाजिक सामाजिक अभिज्ञ जम्मा 24 जनाले गरेका छौँ। हाम्रो वार्ड नम्बर 6 मा जम्मा 30 जना अपाङ्ग रहेको, अपाङ्गमा 2 जना, 30 जनामा 2 जना अपाङ्ग मृत्यु भएकोले जम्मा 28 जना अपाङ्ग अहिले हुनुहुन्छ। क वर्गको हामी 7 जना अपाङ्ग छ भने ख वर्गको 11 जना, ग वर्गको 6 जना र घ वर्गको 4 जना। क र ख चाहिँ भत्ता पाउँछ भने ग र घले भत्ता पाउँदैन। अनि घरमा आधारित एउटा बच्चालाई हामीले अपाङ्ग बच्चालाई घरमै शिक्षाको लागि सुनिता भुजेललाई हामीले तलै स्कुल घरमा एउटा टिचर राखेर व्यवस्था गरेका छौँ। अनि शारीरिक हामी जम्मा शारीरिक अपाङ्ग भएको व्यक्ति 17 जना, शारीरिक अपाङ्ग भएको चाहिँ दृष्टि सम्बन्धी अपाङ्ग भएको हामीसँग 2 जना, सुनाइ सम्बन्धी अपाङ्ग भएको सुन्नु सक्ने अपाङ्ग भएको 5 जना, बहु अपाङ्ग भएको सम्बन्धी अपाङ्ग भएको व्यक्ति 3 जना, स्वर बोलाइ सम्बन्धी अपाङ्ग 1 जना, जम्मा अहिले 28 जना छ। अपाङ्ग रोकथाम पुनर्स्थापना कार्यक्रम अन्तर्गत वार्ड नम्बर 6 मा मिलिजुली आमा समूहको मासिक बैठक 17 गते हुने र सार्वजनिक बिदा भएमा 18 गते गरिनेछ। उहाँले त्यो दिन बचत पनि गर्नुहुन्छ, लगानी पनि गर्नुहुन्छ। हामीसँग अब सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 मा रहेको स्वास्थ्य शाखा, हाम्रो स्वास्थ्य खोरियामा रहेको स्वास्थ्यले हामीले गाउँघर क्लिनिक हामी दुईवटा ठाउँमा सञ्चालन गर्छौँ, थातेङ र टपुटार हाम्रो कुनीखोप पर कुनामा। हामी ज्येष्ठ नागरिकलाई घर दैलो कार्यक्रम गर्छौँ। त्यसमा सुगर र प्रेसर भएको मान्छेलाई औषधि मिल्यो भने हामीले औषधि पनि वितरण गर्छौँ। खोप केन्द्र हामीसँग तीनवटा सञ्चालन छ। तीनवटा सञ्चालनमा अब थातेङ, वडा कार्यालय र खोरियामा। यहाँ चाहिँ हाम्रो वडावासीको मात्रै सङ्ख्या नभए पनि अन्य अन्य पालिकाबाट आएको व्यक्तिहरू पनि यहीँ नजिक हाम्रो सदरमुकाम भएर बसेको मान्छेहरूको पनि हामीले खोपको बच्चाहरूको खोपको व्यवस्था गर्छौँ। क्षयरोगहरूको खकारहरू सङ्कलन गरेका छौँ। खोकिरहने मान्छेहरूको क्षयरोग छ कि छैन भने त्यस्तो खकारहरू सङ्कलन भइरहेको छ। सुत्केरी महिलाहरूलाई घरमा पहिला कोसेलीसँग भेटघाट हुन्थ्यो भने अहिले कोसेली हामी लाँदैनौँ। त महिला हाम्रो स्वास्थ्य स्वयंसेविकाले उहाँको स्वास्थ्य के छ भने हाम्रो जो सुत्केरी हुनुहुन्छ उहाँलाई भेटघाट गर्नुहुन्छ। पोषण सम्बन्धी हामी जनचेतना कार्यक्रमहरू गरिरहेका छौँ। नयाँ हेल्थ पोस्टको नयाँ भवन बन्ने निर्माण कार्य चरणमा छ। हेल्थ पोस्ट मुनिबाट जाली लगाउने काम र त्यसलाई सम्याउने कामहरू भएको छ। फ्यामिली प्लानिङमा हामीले 50जनालाई सेवा दिइरहेको छौँ। सामान्य जाँच हामीसँग यसपालि नयाँ एचए पनि आएकोले हाम्रो नयाँ व्यक्ति आएकोले हामीले जम्मा 751जना चाहिँ हामीले यसपालि सामान्य चेक गऱ्यौँ। हामीले अर्को लगायत वडा नम्बरले गरेको कार्यक्रममा तरकारी पोकेट कार्यक्रम यसपालि सोलुदुधकुण्ड नगरपालिकाले वार्ड नम्बर 6लाई तरकारी पोकेट कार्यक्रम सञ्चालन गर्नलाई उस भएकोले हामीले दुईवटा कृषक समूहबाट जम्मा 41जना व्यक्तिलाई समूह दर्ता गरेको व्यक्तिहरूलाई जस्तै 5जना, त्यस्तै कृषकहरू व्यक्तिगत कृषकहरू 5जना फर्मलाई वितरण हामीले गरेका छौँ। वितरण गरेको सामग्रीहरू प्लास्टिक टनेलहरू, सिँचाइको लागि पाइपहरू, हिल ट्याङ्कहरू, बिउ बिजनहरू, पानीको फिर्केदेखि लिएर अनि अन्य सामग्रीहरू, यस्तो कुराहरू तरकारी पोकेट मार्केट कार्यक्रम भएको छ। उहाँको क्षमता अभिवृद्धि गर्नलाई दुईवटा समूहमा हामीले 2 दिनको तालिम पनि सम्पन्न भएको छ, सार्वजनिक सुनुवाई पनि सम्पन्न भएको छ। त्यस्तै पशु शाखाबाट यसपालि गरेको लम्पी स्किनको खोपहरू हामीले गाईको लागि भयाम्बर त्यो गाई गोरुमा आएको लम्पी स्किनको रोग हामी 500वटा गाईबस्तुलाई हामीले यसपालि गाईहरूलाई हामीले 500वटा लम्पी स्किनको उस गऱ्यौँ। कुकुरको बन्ध्याकरणहरू भएको छ। कुकुरको एकदम कुकुर वृद्धि भएकोले वडा कार्यालयबाट नगरपालिका सञ्चालन हुने गर्ने कुकुरको बन्ध्याकरणहरू भएको छ। वस्तुहरूलाई टोल टोलमा गएर विभिन्न खोपहरू सञ्चालन वडाले गरेको छ। अन्य धेरै कामहरू गरेको छ, सम्पूर्ण उल्लेख गर्न सकेको छैन। अन्य केही कुराहरू छुटेमा पुनः तपाईँसँग जोडिनेछु। तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू फेरि जोड्ने बाचा गर्दै यो मेरो प्रस्तुति यहीँ समाप्त भएको घोषणा गर्छु। हस्, धन्यवाद।
धन्यवाद वडाध्यक्षज्यूलाई। उहाँले समग्रमा सेवा प्रवाहको अवस्था पनि मिहिन ढङ्गले उहाँले तपाईँहरूमाझ राख्नु भएको छ र विकास निर्माण खास गरी वडाको आफ्नो कार्यक्रम र नगरपालिका स्तरीय कार्यक्रमको पनि उहाँले जानकारी गराउनु भएको छ। र अब हामी केही समय लगतै तपाईँहरूको प्रश्न जिज्ञासा पनि लिनेछौँ र यो नगरपालिकाको यो चालु आर्थिक वर्षको आजबाट यो कार्यक्रम सुरु भएको छ। पक्कै पनि पारदर्शिता जवाबदेहिताको हिसाबले यो वडा निकै अगाडि छ, किनभने उहाँ यहाँ वडाध्यक्ष यस नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। प्रवक्ताको जिम्मेवारी आफैमा नगरपालिकाको ओभरअल कुराहरू यहाँहरू जनतामाझ राख्ने, आम सञ्चार माध्यममा राख्ने उहाँको दायित्व हो सिङ्गो नगरपालिकाको। त्यो हिसाबले उहाँ आफ्नो वडामा धेरै नै प्रष्ट हुनुहुन्छ। र अब हामी केही समयमा नै यो फ्लोर ओपन गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले यो सार्वजनिक सुनुवाई गर्नुभन्दा अगाडि यहाँहरूको टोल टोलमा गएर हामीले यो सिटिजन रिपोर्ट कार्ड अथवा नागरिक प्रतिवेदनहरू सङ्कलन गरेका थियौँ। त्यसै गरी वडा कार्यालयमा जुन सेवा लिन आउनुभएका सेवाग्राहीबाट हामीले यो बहिर्गमन ऐमत पत्र, हामीले एक्जिट पोल पनि हामीले सङ्कलन गरेका छौँ र त्यसको म सारांश मात्रै यहाँहरूमाझ राख्न चाहन्छु। र हामीले यो धेरै रिपोर्टहरू हामी वडा कार्यालय र नगरपालिकामा बुझाउनेछौँ। र हामीले यो क्वेसनरहरू थिए हाम्रा साथीहरू सहजकर्ताहरू तपाईँहरूमाझ गएर सोधेका प्रश्नहरूको उत्तर म यहाँहरूमा राख्न जान चाहन्छु। सेवाको सन्तुष्टिका विषयमा हामीले प्रश्न गरेका थियौँ। त्यसमा चाहिँ तपाईँले यस वडा कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भनेर सोद्धाखेरि जम्मा तिनवटा अप्सन थिए, एउटा सन्तुष्ट, अर्को ठिकै, अर्को असन्तुष्ट। यसमा अधिकांश 90%ले सन्तुष्ट भनेर भन्नुभएको छ। त्यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोद्धा सन्तुष्ट छौँ, ठिकै र असन्तुष्ट भन्ने तिनवटा अप्सन छ। त्यसमा पनि पहिलो अप्सनमै धेरैले रोज्नु भएको छ, सन्तुष्ट छौँ भन्नुभएको छ कर्मचारीको व्यवहारप्रति। त्यसै गरी सेवाको नियमितताको सन्दर्भमा केही प्रश्न हामीले राखेका थियौँ। नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्दा उहाँहरू धेरै सन्तुष्ट छौँ भन्नुभएको छ। कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ भन्दा एउटा अप्सन छ विश्वस्त, अर्को ठिकै, अर्को अविश्वस्त। त्यसमा पनि पहिलो अप्सन नै धेरैले रोज्नु भएको छ, विश्वस्त छौँ भन्नुभएको छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्न छ, त्यसमा चाहिँ तिरेको छैन। अर्को अप्सन छ एकदमै कम र अर्को धेरै तिरेको। यो सिधा भन्दा चाहिँ कस्तो भने अब यो घुस दिनु हो भन्ने खोजेको हो कि भनेर अतिरिक्त रकम धेरैतिर त अब धेरैतिर चाहिँ अब तपाईँहरूले सुन्नु पनि भएको होला, विभिन्न नेपालकै स्थानीय तहहरूमा चाहिँ सिफारिस दिँदा पनि पैसा लिएको त्यस्ता कुराहरू छन्। यसमा चाहिँ पैसा अतिरिक्त रकम चाहिँ तिरेको छैन भनेर भन्नुभएको छ। यो पनि एउटा पारदर्शिताको राम्रो लक्षण हो। त्यसरी यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्दा यसमा एक दिन, दुई दिन र धेरै दिन भनेको छ। कतिले दुई दिन भन्नुभएको छ, धेरैले एक दिन भन्नुभएको छ, त्योभन्दा बढी धेरै दिन लाग्यो भनेर चाहिँ भन्नुभएको छैन। त्यसै गरी सेवाप्रति जनविश्वास भन्ने एउटा कोलम छ, त्यसमा चाहिँ प्रश्न छ यस वडा कार्यालयले दिने सेवाप्रति तपाईँ कति विश्वस्त हुनुहुन्छ भन्दा एक नम्बरमा विश्वस्त, 2 नम्बरमा ठिकै, 3 नम्बरमा अविश्वस्त भन्ने अप्सन छ, त्यसमा पनि धेरैले विश्वस्त छौँ भन्नुभएको छ। त्यसरी यस वडा कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्दा चाहिँ यसमा हामीले खासै अरूलाई चाहिँ जानकारी गराएको छैनौँ भन्नुभएको छ। अनि यस वडामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ? एकमा धेरै, अर्को दुईमा ठिकै, तिनमा विश्वास छैन भन्ने छ। यसमा धेरैले 1 र 2 रोज्नु भएको छ। यस कार्यालयले विपन्न वर्गका लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्दा एकमा अप्सन छ 6, दुईमा छैन, तिनमा अलिअलि थाहा छ र धेरैले चाहिँ 1 र 2 रोज्नु भएको छ। अब सेवाको गुणस्तर सम्बन्धी हामीले केही प्रश्न राखेका थियौँ जनतामाझ। यस वडाबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कति सन्तुष्ट हुनुहुन्छ भन्नेमा चाहिँ धेरैले सन्तुष्ट छौँ भन्नुभएको छ। यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्दाखेरि धेरैले आफैले काम गर्यौँ भन्नुभएको छ। त्यसै गरी यस वडा कार्यालयमा तपाईँले एउटा कामका लागि कति पटक धाउनुभयो भन्दा चाहिँ धेरैले एक पटक भन्नुभएको छ, केहीले दुई पटकसम्म धायौँ भन्नुभएको छ। अब सेवा सम्बन्धी जानकारीमा यस कार्यालयको भौतिक अवस्था कस्तो छ भन्दा अति राम्रो, अर्को ठिकै र 3 नम्बरमा नराम्रो भन्ने छ। यसमा चाहिँ 100% अति राम्रो भन्नुभएको छ भौतिक अवस्था कार्यालयको। त्यसरी कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई कतिको जानकारी छ भन्दा जानकारी छ भन्नुभएको छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्दा ठिकै भन्नुभएको छ। अब त्यसै गरी नागरिक बडापत्र उजुरी पेटीका गुनासो सुन्ने अधिकारीको सन्दर्भमा केही क्वेसन थियो, त्यसमा तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्दा ठिकै गरेका छन् भनेर भन्नुभएको छ। सिफारिस सम्बन्धी चाहिने आवश्यक कागजातबारे तपाईँलाई कति प्रश्न छ भन्दा हामीलाई थाहा छ नि भन्नुभएको छ जनताहरूले। त्यसै गरी पूर्वाधार तथा सरसफाइ सम्बन्धी चाहिँ कार्यालयको सरसफाइको अवस्था कस्तो छ भन्दा राम्रो भन्नुभएको छ। कार्यालयमा सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारबाही गर्न कति कति कारबाही गरिन्छ भन्दा तुरुन्तै हुन्छ भन्नुभएको छ। तपाईँको विचारमा वडाले सरसफाइ तथा जनस्वास्थ्य सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भन्दा नियमित र राम्रोसँग गर्छ भन्नुभएको छ धेरैले। त्यसै गरी वडामा विकास निर्माणको अवस्था कस्तो छ भन्दा राम्रो छ भन्नुभएको छ। समग्रमा हामीले सिटिजन रिपोर्ट कार्डको यो रिपोर्टहरू 95% पोजिटिभ छ। र त्यसै गरी यो हामीले चाहिँ वडा कार्यालयबाट सेवा लिएर गइसकेपछि हामीले सेवाग्राहीहरूलाई चाहिँ यो बहिर्गमन ऐमत भनेर उहाँहरूको एक्जिट पोल पनि हामीले सङ्कलन गरेका थियौँ। त्यसमा चाहिँ यस कार्यालयको काममा मात्र आउनुभएको, अन्य कुनै कामका लागि भन्दा कार्यालय वडामा आएका थियौँ भन्नुभएको छ। त्यसै गरी सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो भनेर सोद्धाखेरि हामीलाई स्पष्ट जानकारी छ भन्नुभएको छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्छ भन्दा अति धेरै, ठिकै र थोरै छ। त्यसमा चाहिँ धेरैले बिचको ठिकैमा भन्नुभएको छ। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्दा मिलनसार र मैत्रीपूर्ण भन्नुभएको छ। सेवा प्राप्त गर्न आवश्यक सूचकहरूबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे कि भन्दा स्पष्ट गरे भन्नुभएको छ। र समग्रमा हेर्दाखेरि यो रिपोर्टहरूले एकदम सकारात्मक सङ्केत गर्छ। अब हामी अध्यक्ष फ्लोर ओपन गरौँ है। अब चाहिँ यहाँहरूका चाहिँ प्रश्न, जिज्ञासा अथवा सुझावहरू हामी लिनेछौँ र तपाईँहरूले चाहिँ प्रश्न, जिज्ञासा, सुझाव राख्दाखेरि हामीले यो आचार संहिता अगाडि टालेका छौँ। जुनसुकै कार्यक्रम पनि एउटा नियम चाहिन्छ, आचार संहिता चाहिन्छ। यो सार्वजनिक सुनुवाई कार्यक्रम भएको हुनाले यहाँहरूले पक्कै पनि यो आचार संहिताको परिधिभित्र रहेर आफ्ना विचारहरू, दृष्टिकोणहरू राख्नुहुन्छ भन्ने लाग्छ। म सरस्वती पढेर सुनाउँछु, यहाँ भित्तामा टालेको पनि छ। यो सार्वजनिक सुनुवाईमा पालना गर्नुपर्ने आचार संहिताहरू भनेको छ। एकमा चाहिँ सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। तपाईँहरूले जहाँ हुनुहुन्छ हात उठाउनु होला। त्यसपछि यो क्यामेराको माइक रेकर्डको लागि हामी तपाईँहरूलाई यो डिभाइस लिएर हाम्रो साथीहरू आउनुहुन्छ अनि त्यसपछि मात्रै हामीले ल सुरु गर्नु भनेपछि तपाईँले बोल्न सुरु गर्नुहोला। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले प्रश्न पार्नु होला। हामीले अघि पनि भन्यौँ, हाम्रो राम सरले नै भन्नुभयो, तपाईँहरूले खास गरी आज दुईटा कुरा राख्न सक्नुहुन्छ। एउटा चाहिँ यही कार्यक्रम वडाको जति प्रेजेन्टेसन गर्नुभएको छ वडा अध्यक्षज्यूले, यो कार्यक्रम सेवा प्रवाह र वडाको विकास निर्माणसँग सम्बन्धित मात्रै कुरा राख्नु होला। आज चाहिँ विशुद्ध यो वडाको सार्वजनिक सुनाइ भएको हुनाले यहाँ राजनीतिक कुराहरू, अरू कुराहरू तपाईँहरूले नराखिदिनु होला, किनभने वडाको विषयमा मात्रै प्रश्न राख्नु होला आजको प्रस्तुतिको विषयमा। र सँगसँगै वडाका लागि अब भावी आर्थिक वर्षको लागि आगामी आर्थिक वर्षको नीति कार्यक्रम बजेट तर्जुमाको चरणमा स्थानीय तहहरू प्रवेश गरिसकेका छन् र यहाँहरूले आज राखेको सुझाव पनि वडाका लागि पक्कै मार्गदर्शन हुनेछ र वडा अध्यक्षज्यूले यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुहुनेछ। र अर्को छ, सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुहोला। हामीले तपाईँले हात उठाइसकेपछि तपाईँहरूलाई हामी बोल्न चाहिँ यहाँ सङ्केत गर्छौँ अनि मात्र आफ्नो कुरा राख्नुहोला। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा मात्रै प्रतिक्रिया राख्नुहोला होइन। त्यसपछि आफूभन्दा पहिले सहभागीले जो कुरा बोलिसक्नु भएको छ त्यो तपाईँहरूले रिपिट नगर्नुहोला, एकजना राखेपछि भइहाल्छ।
सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। एकदम तपाईँहरू समाजको अगुवा हुनुहुन्छ, धेरै क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ। संयमित भएर सभ्य भाषामा, शिष्ट भाषामा यहाँहरूले आफ्नो विचार, प्रश्न, जिज्ञासा वा दृष्टिकोण राख्न सक्नुहुनेछ। त्यसैगरी सुनाइका वक्ता तथा सहभागीले उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न बोल्न पाइने छैन। पक्कै पनि समाज हाम्रो यही नै हो, हामी सकारात्मक मात्रै सोच भएका हुँदैनौँ, नकारात्मक सोच पनि सँगसँगै आइरहेको हुन्छ। तर आज भने तपाईँहरूले पक्कै पनि यो कुनै अरू घटनाको बदलाको भावले अथवा उत्तेजित पार्ने हिसाबले दृष्टिकोण नराखिदिनु होला र सुनवाईलाई बिथोल्ने प्रयास कहीँ कतैबाट भए हामी सबै मिलेर एकदम शालीनतापूर्वक समाधान गर्नेछौँ। र यो सुनवाईलाई चाहिँ विषयान्तर हुनबाट आज हाम्रो कार्यक्रमभन्दा विषयवस्तुभन्दा बाहिर हामी जान पाइने छैन। यति भने र अब ढिला नगरिकन यहाँहरूका हामी प्रश्न जिज्ञासा लिन चाहन्छौँ, कृपया हात उठाइदिनु होला।
मेरा स्थानीय मेरो जन्मस्थल सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6, मेरो बसोबास जन्मस्थल र नाम भने चाहिँ टपुटार, मेरो स्थल टपुटार, म टपुटार बस्ने छिरिङ तामाङ हो। हजुर, मेरो राख्नुपर्ने प्रश्न चाहिँ सर यस्तो छ, जुन मैले माग गरेको रोड पनि पुऱ्याइसक्यो। मैले चाहिँ नि यस्तो चाहिँ चाहियो भनेर चाहिँ नि सामुदायिक भवन, मेन्दोफले सामुदायिक भवन पनि अहिले निर्माण हुँदैछ। त्यसको लागि पनि अझै त्यो निर्माण मात्रै भएर भएन, भित्र फिनिसिङ चाहियो र रोडको लागि पनि अब स्तर उन्नति चाहियो भन्ने कुरो चाहिँ मेरो यति नै हो। अब धेरै शब्द के गरी बस्ने, अब यतिमै मेरो सबैलाई नमस्कार।
राजभण्डारी। मेरो चाहिँ एउटा सुझाव हो, अब कस्तो भने नगरपालिकाको आर्थिक वर्षको वित्तीय प्रणाली सबै चुस्त दुस्त भएको र स्थानीय निकायमा पनि दोस्रो नम्बर आएकोले गर्दाखेरि यो स्थानीय निकाय कति सक्षम छ भन्ने कुरा त्यो प्रश्न नै भइहाल्छ। सुझावको लागि चाहिँ मैले अध्यक्षज्यूलाई नै भने, यो खोरियादेखि त रोडदेखि तल्लोपट्टि खोरियाबाट आउने बाटो, त्यहाँ चाहिँ विद्यार्थीहरू रात दिन हिँड्नुपर्ने छ। त्यहाँ चाहिँ अहिले रोड कन्स्ट्रक्सनको कार्यक्रम पनि भइरहेछ। त्यसमा चाहिँ त्यो बाटोहरू चाहिँ यो विद्यार्थी कम्तीमा पनि त्यो बाटो ओहोरदोहोर गर्नुको लागि खोरियाको विद्यार्थी प्लस हामी पनि बारीमा जाने आउने भएकोले गर्दाखेरि कम्तीमा त्यो बाटो 20-25 जना 30-40 जना मान्छे ओहोरदोहोर भइरहन्छ। त्यसलाई चाहिँ बाटो एकदमै राम्रो अथवा अब वडाले सक्ने वडाले गर्ने, अब अरूले सक्ने अरूले गर्ने, त्यो एउटा सजेसनको लागि मात्रै हो मैले चाहिँ दिनु खोजेको।
म दोर्जी शेर्पा, सोलुदुधकुण्ड नगरपालिका 6 खोरिया, हाल चाहिँ नयाँ बजार बस्छु। हाम्रो नयाँ बजारमा चाहिँ खोरिया सबै 6 नम्बरको विकास तीव्र छ, यसमा एकदम खुसी पनि व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो यो 6 नम्बर प्रवेशद्वार भनेर चिने खुम्बुलिया दोर्जी मार्ग, यो बाटो चाहिँ अब पहिले जग्गाको विवाद थियो, अब अहिले चाहिँ उहाँ जग्गा धनी आफै आउनु भएर उहाँले जग्गा चाहिँ दिइसक्नु भएको छ। तर अब हाम्रो त्यहाँ प्रवेशद्वारमा चाहिँ तपाईँ बाटोहरू एकदम कठिनाइ छ, धेरै गाडीहरू एक्सिडेन्ट भएको छ, टेम्पोहरू दिनानुदिन 4-5वटा एक्सिडेन्ट भइरहेछ। अब उतापट्टि 5 नम्बरबाट जुन समता स्कुल पनि त्यहाँ टेम्पो ब्यान गरेको छ। नयाँ बजार छिर्नलाई एउटा टेम्पो गाडी चाहिँ तपाईँको आबा डाँडा घुमेर आउनुपर्ने बाध्यता छ। यसको लागि चाहिँ आर्थिक वर्ष 82-83 को लागि रकम विनियोजन गरिदिनु भयो भने यसको लागि चाहिँ वडा अध्यक्षज्यू र प्रशासन अधिकृतज्यूलाई यहीँबाट सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
म चाहिँ गणेश कुमार कार्की, म चाहिँ यो दोर्पु आधारभूत विद्यालय छुल्यामोको प्रको रूपमा कार्यरत छु 2-3 वर्ष अगाडिदेखि। मेरो जिज्ञासा चाहिँ अब यहाँ विशेषतः विद्यालय कुरोमा हाम्रो अहिलेको वर्तमान अध्यक्षज्यूले विद्यालयहरूलाई अथवा शिक्षकहरूलाई अलिकति एक्टिभ गराउने काममा उहाँको अहम भूमिका छ। त्यसमा हामी अत्यन्तै खुसी छौँ र हामीलाई अहिले अलिकति काम गर्ने पछिल्लो समय चाहिँ काम गर्ने जाँगर पनि बढिरहेको छ। त्यसमा म अध्यक्षज्यूलाई र समग्र वडा परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः यो स्कुलको विषयमा चाहिँ यो दोर्पु आबी कुराबाट सुरु गरेँ मैले। त्यो चाहिँ एउटा विद्यालय मात्र नभएर यो चाहिँ मतदान केन्द्र पनि रहेछ। मतदान केन्द्र भएको कारणले त्यहाँ अलिकति आवत जावतमा समस्या छ। हाम्रो पनि त्यो मेन रोडदेखि विद्यालयको गेटसम्म पुग्ने बाटो चाहिँ एकदमै समस्याग्रस्त थियो। त्यहाँ चाहिँ मान्छे हिँड्ने बाटो पनि थिएन सुरुमा। अहिले पछिल्लो समय चाहिँ थोरै अलिकति सुधार भएको छ। हामीले एक समयमा चाहिँ वडाले नै काम गर्न खोजेको थियो, त्यहाँ पनि हाम्रो थोरै जग्गा विवाद भयो, तर पछिल्लो समय हामीले पनि अमिन लगेर सबै डिक्लेयर गरिसकेको छ र त्यहाँ चाहिँ आवतजावतमा अलिकति समस्या भएकोले त्यहाँ बाटोलाई अलिकति स्तरोन्नति गर्नुपर्ने कुरामा चाहिँ वडाले ध्यान दिनेछ भन्ने विषय अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ त्यहाँ मतदान केन्द्र भएको हुनाले र प्रत्येक निर्वाचनमा चाहिँ त्यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ सेनाको मान्छेहरू, प्रहरीको मान्छेहरू, बाहिरी मेन पावरहरू त्यहाँनिर आयात गर्दाखेरि त्यसलाई सेल्टर बनाउने गरिएको छ र त्यहाँ अलिकति बिजुली बत्ती त छ तर एउटा निश्चित ठाउँमा मात्रै छ र हाम्रो खानेपानी पनि त्यति व्यवस्थित छैन। त्यसमा वडाको ध्यान जाओस् भन्ने चाहन्छु। र हाम्रो एउटा त्यहाँबाट इन हुने पनि आउट हुने पनि एउटा मात्रै डोर छ, एउटा मात्रै गेट छ। र लास्ट यो हाम्रो गत निर्वाचनको बेला चाहिँ हाम्रो एउटा त्यहाँनिर सानो घेराबार छ, त्यसलाई फेन्सिङलाई चाहिँ काटेर एउटालाई इन्डोर र अर्कोतर्फ आउटडोर गरेर मतदाताहरूलाई भित्र छिराउने र बाहिर निकाल्ने काम गरिएको रहेछ। त्यो बेला अब हामी पनि आफ्नै क्षेत्रमा हुन्छौँ र त्यसमा चाहिँ एउटा सानो अर्को आउटडोर अथवा इन्डोर, अहिले इन्डोर मान्दाखेरि एउटा सानो आउटडोरको आवश्यकता छ, सानो गेट। र त्यहाँ चाहिँ अब 84मा निर्वाचन हुँदै गर्दाखेरि हामीसँग चाहिँ फर्निचरको चाहिँ एकदमै अभाव छ, एकदम धेरै पुरानो, हामीसँग धेरै पुरानो डेस्कहरू छ। त्यो डेस्क चाहिँ एकजनाले त्यो एउटा डेस्क उचाल्न चाहिँ झन्डै झन्डै 8 जना मान्छे चाहिन्छ। त्यसलाई बाहिर ल्याउन पनि अनि भित्र लान पनि त्यति समस्या छ हामीसँग। त्यही पनि 3वटा 4वटा डेस्कहरू मात्रै छ। त्यसैले त्यहाँ फर्निचरमा अलिकति सुधार गर्नुपर्ने देखिन्छ। म अनुरोध गर्न चाहन्छु र विशेषतः वडाध्यक्षज्यूले आफै पनि उहाँ फिल्डमा पुगिरहनु हुनाले यहाँ चाहिँ यो समस्या छ भनेर उहाँले उ गरिदिनुहुन्छ। यो योजना तर्जुमा गोष्ठी हामीले अस्ति त्यहाँ म्यामसँग पनि थोरै गुनासो गरेका थियौँ। यो योजना तर्जुमा गोष्ठी अथवा योजना छनौट कार्यक्रमको बेला चाहिँ हामी विद्यालयको पनि एकजना प्रतिनिधि हुन पाएदेखि त्यो बेला हाम्रो समस्या अलिकति विस्तृत रूपमा राख्न पाउँदाखेरि अलि राम्रो हुन्थ्यो। त्यसैले यो योजना छनौटको बेला, योजना फाइनल गर्ने बेला अथवा योजना तर्जुमा गर्ने बेला चाहिँ विद्यालयको प्रतिनिधिलाई पनि उपस्थित गराइदिनको निम्ति म विद्यालयहरूको तर्फबाटै अनुरोध गर्न चाहन्छु। हाम्रो जम्मा जम्मा 3वटा विद्यालय हो। 3वटा विद्यालयमा सबै हामी आज प्रतिनिधिहरू उपस्थित छौँ। उहाँहरूको पनि आफ्नो केही कुरा होला। मैले चाहिँ यो चाहिँ एउटा कमन कुरा हो कि भनेर सबैजनालाई उपस्थित गराउँदा राम्रो हुन्छ भन्ने लागेको छ। र हाम्रो खुसीको कुरा यसपालि वडाध्यक्षज्यूको पहलमा 3वटा विद्यालयमा एक एकजना दरबन्दी कास सरुवा गरेर ल्याइदिनु भएको छ। हामी विद्यालयको तर्फबाट, सबै विद्यालयको तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ मिना, मेरो नाम चाहिँ मिना घतानी। म यही सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 6 को उपभोक्ता। हामीले हाम्रो चाहिँ अलि के अरे हाम्रो रोडको अलि समस्या नै छ। रोड चाहिँ थातेङको रोड चाहिँ अलि राम्रो भएको छैन, अलि आउन जान अलि असहज नै भइरहेको छ। अब अन्य ठाउँहरूमा धेरै विकास भइसकेको छ र पनि थातेङको ठाउँमा होइन अलि आओस् जाओस् गर्न अलि असहज नै भइरहेको छ। अनि यातायातको अरू भने जस्तो सुविधा भएको छैन। सोचे चाहे अनुसारको हामीले आओस् जाओस् गर्न सकिरहेका छैनौँ। बर्खाको समयमा त उस्तै हुन्छ, बाटो अप्ठ्यारो नै भइदिन्छ। अनि त्यही भएर त्यो रोडको समस्या चाहिँ अलि बढी नै छ हाम्रो गाउँ घरमा। साथै अब अरू त के भन्नु पर्दैन नै, त्यस्तै नै ठिकै छ, राम्रै गर्दै आउनुभएको छ। हाम्रो वडा अध्यक्षले राम्रै गर्दै आउनुभएको छ, यसमा हामी पनि आभारी छौँ, खुसी नै छौँ। र तत्कालीन हामीलाई धेरै उत्प्रेरणा जगाउनु भएको छ र हौसला प्रेरणा पनि दिनुभएको छ होइन। एउटा व्यावसायिक रूपमा हेर्दाखेरि पनि हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। साथै यसमा हामीलाई थप गरिदिनुहुन्छ कि भन्ने अपेक्षा पनि रहेको छ।
हामीलाई किनकि बेसिक कुरामा एउटा उत्प्रेरित जगाइसकेपछि मजबुत पनि बनाउनु पर्छ भन्ने सोच हो र गर्दैछौँ। अब सकेको हामीले पनि प्रयास हाम्रो पनि जारी नै रहेको छ र यसमा हामीलाई यो हामीले सञ्चालन गर्दै गरेको व्यावसायिकलाई चाहिँ अझ थप गरिदिनुहुन्छ कि भन्ने अपेक्षा राखेका छौँ। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका अध्यक्ष तथा वडा अध्यक्षज्यू, आजको यो सार्वजनिक सुनाइ कार्यक्रम सबै अगावै भएको छ। अब जेठ 15 गते राज्यले बजेट निर्माण गर्ने एउटा समय सीमा एउटा मिति हो। त्यसको अघिल्लो दिन ठिक यो वडाले सार्वजनिक सुनाइ कार्यक्रम राखी सम्पूर्ण चाहिँ जनतालाई भनौँ नागरिकलाई एउटा आफ्नो वडाको सम्पूर्ण कार्यविधि को चाहिँ जानकारी र एउटा अन्तर्क्रिया जस्तो पनि सबैको आफ्नो सेवा सुविधा कस्तो छ, वडाको विकासको कार्य कस्तो भएको छ, हरेक कुराहरू जानकारीको लागि यो कार्यक्रम भएको छ। यो अति नै समयमा भएकोले धेरै यो वडालाई म धन्यवाद दिन चाहन्छु र मेरो आफ्नो भनाइलाई अगाडि बढाउन चाहन्छु। यो वडाले धेरै कार्यहरू अब सुशासनको कुरामा, सेवाग्राहीलाई सेवा दिने कुरामा, विकासको कामहरू धेरै राम्रो र धेरै तीव्र गतिले र धेरै कुराहरू वडामा चाहिने विकासको कार्यहरू धेरै भएको छ। र एउटा हाम्रो सार्वजनिक हाट लाग्ने नयाँ बजारलाई एउटा नमुना हाटको रूपमा चाहिँ धेरै वडाको पहलमा नगरपालिकाले ठाउँ ठाउँबाट विकासको यो चाहिँ लागि चाहिँ अब योजना ल्याएर एउटा नमुनाको रूपमा चाहिँ बनाउने कार्यक्रम भएको छ। त्यो अति नै सुन्दर बजार देखिएको छ। यो नयाँ बजारदेखि दोर्पुको एउटा ढलान बाटो पनि हुँदैछ। यो पनि उहाँ वडाको पहलमा नगर र सहरी विकास मन्त्रालयबाट चाहिँ यो बजेट छुटेर यो काम भएको छ। यो डिपिआर पहिल्यै भए पनि काम ढिलो भए तापनि अहिले भएकोमा धेरै यो स्वागत योग्य छ। यो छुल्यामुसम्म डिपिआर भएको छ, यसलाई पुरा होस् भन्ने म चाहन्छु। ढलानको ले निरन्तरता पाओस् भन्ने चाहन्छु। र अब ढलानको बाटो त हुँदैछ, बाटोको स्तर उन्नति पनि हुँदैछ। यो जिप पार्क भनेर हामीले यो निःशुल्क जग्गा कुलनारायण श्रेष्ठले आफ्नो घर अगाडिको त्यत्रो महत्त्वपूर्ण जग्गा चाहिँ दिनुभयो। त्यसमा राज्यको लगानी पनि धेरै नै भइसकेको छ। त्यसैले गर्दाखेरि यो जिप पार्क नाम मात्रै नभएर यसलाई व्यवहारमा ल्याउनलाई यो वडाले कहाँ कहाँ पहल गरेर हुन्छ, यो जिप व्यवसायहरूलाई भनेर हुन्छ कि सहजीकरण गरेर हुन्छ कि नगरबाट यसलाई पहल गरेर हुन्छ कि के गरेर हुन्छ, यो वडाले यो आर्थिक वर्षको सुरुवातदेखि नै यो जिप पार्कको त्यत्रो राज्यको लगानी पनि भएको छ, यो व्यवहारिक चाहिँ अवस्थामा चाहिँ रहेको छ। न जिप पार्क भनेर जिप पार्कको प्रयोग भएको छ, न केही पनि भएको छैन। दिनेले जग्गा पनि दिइसकेको छ, राज्यले लगानी पनि गरिसकेको छ, अनि त्यहाँ संरचना पनि बनेर तयारी अवस्थामा छ। बत्ती, शौचालयहरू, पानीको सबै व्यवस्था पनि भइसकेको अवस्था छ। तर जिपहरू आउन सकेको छैन अवस्था। यसलाई कहाँ कसरी रोकेको हो, यसलाई कसरी सहजीकरण गरेर त्यसलाई निरन्तरता ल्याउने वातावरण कसरी बनाउन सकिन्छ, यसलाई चाहिँ ध्यान आकर्षण गराउन म चाहन्छु। र यो छिटोभन्दा छिटो चाहिँ जे उद्देश्यलाई हामीले जग्गा उपलब्ध भएको छ र राज्यको लगानी भएको छ, त्यो चाहिँ कार्यान्वयन छिटै होस् भन्ने चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। आजको यस कार्यक्रमको अध्यक्ष एवं सम्पूर्ण नगरपालिकाबाट पाल्नुभएको अधिकृतज्यू लगायत सम्पूर्ण सदस्यहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। म चाहिँ कान्छी शेर्पा, स्वर्णिम आबी विद्यालयको अब मेरो चाहिँ समस्या चाहिँ भन्नुपर्दाखेरि हाम्रो विद्यालय चाहिँ पहिला 50 सालमै स्थापना भएको, त्यो भवनहरू चाहिँ पुरानो संरचनामा भएको अवस्था छ। यस अवस्थामा चाहिँ त्यो भवनभित्र चाहिँ हामीले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्दै गर्दाखेरि बिचबिचमा चाहिँ एकदमै डर त्रास हुने, भूकम्प आइहाल्छ कि, भूकम्प आइहाल्यो भने यो चाहिँ भवन चाहिँ भत्क्यो भने यो सानो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ जोगाउने, कसरी बाहिर निकाल्ने भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो डर भइरहन्छ। अनि त्यसको लागि चाहिँ अब नयाँ संरचनाको अहिलेको भूकम्प प्रतिरोधी भवन चाहिँ भए चाहिँ अति नै राम्रो हुन्थ्यो भन्ने लाग्छ। अनि त्यसपछि अरूको खानेपानी पनि अब एकदमै व्यवस्थित छैन। खानेपानी छनु त छ, अब हालको लागि अब छनु चाहिँ छ, तर व्यवस्थित चाहिँ छैन। अब बेला बेलामा बनाइराख्नुपर्ने, त्यही खानेपानी बनाउने, पानी बनाउनु जानेको नै बेसी जस्तो चाहिँ त्यो तनाव हुने। अनि त्यसपछि अरू भनेको शिक्षक अरू विस्तृत अघि नै गणेश सरले भनिहाल्नुभयो हाम्रो वडाको स्कुलको तर्फबाट यसमा शिक्षक हामीलाई पर्याप्त छ यसपालिदेखि। त्यही शिक्षकहरूलाई चाहिँ अब एउटा जुन यो शैक्षिक सत्रको अन्तिममा चाहिँ परीक्षा सकेपछि थोरै खाली समय हुन्छ, त्यो समयमा चाहिँ मिल्यो सकियो सक्नुहुन्छ भने चाहिँ शिक्षकहरूलाई चाहिँ एउटा रिफ्रेसर ट्रेनिङ जस्तो त्यस्तो गराउनु सक्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। जुन अहिलेको यो समयमा जताततै अब सामुदायिक विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षा भएन भनेर चाहिँ धेरै आवाजहरू उठाइरहेछ, त्यो अवस्थामा चाहिँ शिक्षकहरूलाई रिफ्रेसर ट्रेनिङहरू जस्तो भएको भए अलिकति जुन त्यो बोधो भएको दिमागलाई चाहिँ अलिकति तिखार्ने एउटा अवसर पाउँछ होला। र यो प्राथमिक तहको विद्यालयमा चाहिँ अब सब्जेक्ट टिचर नहुने भएकोले, विषयगत शिक्षकहरू नहुने भएकोले अब सबै जति छ सबै आफूले त्यो जुन भइरहेको शिक्षकहरू चाहिँ सबै विषयमा चाहिँ पोख्त नहुने समस्या छ। जुनमा चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि मलाई लागेको चाहिँ यो सङ्गीत, नृत्य र वाद्यवादन सम्बन्धी चाहिँ एउटा ट्रेनिङ जस्तो लिनु पायो भने चाहिँ हामीले चाहिँ जुन यो पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धिहरू चाहिँ पुरा गराउनलाई चाहिँ त्यहाँबाट अलिक सहयोग मिल्छ होला जस्तो लागेको छ। र अन्त्यमा चाहिँ अरू सबै ठिकै जस्तो लागिरहेछ अहिलेसम्म। अब अन्त्यमा चाहिँ अनुगमन सम्बन्धित निकायबाट चाहिँ विद्यालयमा चाहिँ बेला बेलामा अनुगमन गरेर अब के विद्यालयमा के समस्या छ, के आवश्यकता छ, अब कसरी चाहिँ काम गरिरहेछ, अब टिचरहरूले अब कसरी चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ गरिरहनु भएको छ, अब कमी कमजोरीहरू जसरी भयो भने कमी कमजोरीहरू चाहिँ अब शिक्षकहरूको हामी सबैको भइहाल्छ, त्यो कमी कमजोरीहरूलाई चाहिँ पत्ता लगाएर सल्लाह सुझाव दिने, अब सुधार्ने चाहिँ मौकाहरू चाहिँ पायो भने चाहिँ अब गुणस्तरीय शिक्षा चाहिँ सामुदायिक विद्यालयमा पनि हुन्छ कि जस्तो लाग्छ। धन्यवाद।
म इन्द्रकुमार राजभण्डारी, सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 6 र म चाहिँ यस अहिले अपाङ्गहरूको अध्यक्षतामा बसिरहेको छु र यसमा चाहिँ अपाङ्गहरूको लागि चाहिँ अध्यक्षज्यूले पनि केही चाहिँ पहलहरू धेरै नै गरिराख्नु भएको छ, यहाँ सहयोगहरू पनि धेरै गर्नुभएको छ। अहिले जुन अपाङ्गहरूले पाउने सेवा सुविधाहरूको बारेमा उहाँले सम्पूर्ण त बताइदिइसक्नु भएको छ, तर पनि म एउटा अपाङ्गको अध्यक्षको भएको हैसियतले एउटा अहिले यहाँ करुणा फाउन्डेसन भन्ने संस्थाले 50,000 रुपियाँ दिएर अनि प्रत्येक अपाङ्गहरूले महिनाको मासिक 100-100 बचत गर्ने, यो पनि महिनाको 17 गते गरिरहेछ। त्यसमा अध्यक्षज्यूले सम्पूर्ण चिया खाजाहरूमा पनि यसो सहयोग त गरिराख्नु भएको छ, तर पनि त्यो करुणा फाउन्डेसनले दिएको 50,000 मात्रै चाहिँ लगानी गर्न भन्दा पनि अपाङ्गहरूको लागि अब आउने आर्थिक बजेटहरूमा चाहिँ केही थप गरेर छुट्याइदिनु भयो भने अध्यक्षज्यूले र उहाँहरूलाई त्यो लगानी गर्ने महिना महिनामा उहाँहरूले चलाइराख्नु भएको छ सस्तो ब्याजमा, अनि फेरि त्यो चाहिँ नि रोटेसनहरू गर्ने कामहरू पनि गरिरहेको छ अपाङ्गहरूको समूहमा। त्यसमा चाहिँ अब त्यो करुणा फाउन्डेसन दिएको 50,000 र बिचरा त्यो अपाङ्गहरूले गरेको 100-100 मात्रै भन्दा पनि त्यसमा केही कोष चाहिँ अब हाम्रो ओडाले पनि, वडा अध्यक्षज्यूले पनि प्लस गरेर अपाङ्गहरूकै कोषमा रहने गरी त्यो बजेट चाहिँ छुट्याइदिनु भयो भने राम्रो हुने थियो कि भन्दै बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार सबैमा, म चाहिँ ग्याल्जेन शेर्पा, यहीँ वडा कार्यालय नजिकै बस्छु। मेरो चाहिँ केही गुनासो हो है त, गुनासो भन्दा गुनासै भनौँ न। म चाहिँ यो कैलेश्वरी टोल सुधार समिति वडा कार्यालय टोल भनेर त्यसको अध्यक्ष हो। यो टोल सुधार समितिहरू गठन भइसकेपछि त्यसले गर्नुपर्ने कामहरू के के हो मैले अहिलेसम्म बुझेका छैनन्। र हाम्रो साथीहरूले भन्छन् कि बजेट आउँछन्, त्यो बजेटको काम गर्नुपर्ने हो भन्छ होइन। अनि त्यसमा चाहिँ अब टोल सुधार समितिले गर्नुपर्ने काम र त्यसको बारेमा हामीलाई केही जानकारी र गोष्ठी जस्तो गरेर केही कामहरू सिकाउने जस्तो र कसरी गर्ने हो र त्यसको चाहिँ नि तपाईँको समीक्षाहरू पनि गर्ने होइन, त्यस्तो खालको कामहरू चाहिँ भइदियो भने राम्रो हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ तपाईँको यो स्थानीय जुन मान्छे हुन्छ उहाँहरूलाई चाहिँ नि जसले चाहिँ संरक्षण गर्दै आएको पानीको मुहानहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ नि नसोधिकन उहाँहरूको उपस्थिति बिना नै धेरै कुराहरू डिपिआर भएको छ कि यहाँ, अनि तिनीहरू चाहिँ किन हो र कसरी गर्न सकिन्छ, त्यो डिपिआर जो पाए त्यसले गर्ने हो कि कसै घरमा बसेर गर्ने हो कि सम्बन्धित ठाउँमा गएर गर्ने हो कि, त्यसमा पनि वडा कार्यालयको चाहिँ नि ध्यान जाओस् भन्न चाहन्छु। र अर्को वडा कार्यालयभन्दा नजिकै रहेको यो धुलीखेल हस्पिटल छ, जुन चाहिँ तपाईँको अहिले डाक्टर बिना अवस्था छ, त्यसमा चाहिँ वडा कार्यालय हेर्न सकिन्छ कि सकिँदैन, त्यो चाहिँ मेरो सोधाइ हो। र यदि हेर्नु सकिन्छ त्यसलाई राम्रो बनाउने हो भनेदेखि राधाकृष्ण मन्दिरबाट त्यहाँसम्म जाने बाटो चाहिँ अति जीर्ण छ, त्यसलाई चाहिँ सुधार गरी पाऊँ भन्दै मेरो चाहिँ यो प्रश्न र जिज्ञासाहरू यहीँ समाप्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ नुरु शेर्पा। म चाहिँ खोरिया सामुदायिक वनको अध्यक्ष र नेपाली युवा क्लब खोरियाको महासचिव पनि छु। मेरो चाहिँ अब विकासको कुरो गर्नुपर्दा 6 नम्बर वार्ड त्यतिकै पनि विकासमा अगाडि छ। सोलुदुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 6 भनेको सबैभन्दा राजस्व बढी उठ्ने वार्ड भएको हुँदा प्रत्येक टोलमा विकास एक हिसाबले भएको पनि छ। मेरो एउटा मात्र गुनासो के छ भन्दाखेरि हामी यो सोलुखुम्बु जिल्लाको मुटु सदरमुकाम आउने मुख्य हाइवे बाटो जुन मार्ग चाहिँ तपाईँको विगत 2-4 वर्षदेखि बिग्रिएको अवस्थामा छ, शिलमुख हाइवे बाटो। त्यही बाटो हुँदै हामी वैकल्पिक बाटो हामी खोरिया पनि जान्छौँ। त्यो बाटो चाहिँ सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 7, 8, 9 नम्बर वार्ड जाने मुख्य बाटो पनि रहेको हुँदा त्यो बाटो चाहिँ यसको गुनासो मैले योभन्दा अगाडिको सार्वजनिक सुनावनी राखेको थियो। कतिपय साथीहरूले चाहिँ योमा अलिकति मौन बसेको जस्तो देख्यो। त्यस कारणले गर्दा त्यो बाटो चाहिँ तत्काल व्यवस्थापन हुनु पर्यो। नभएदेखि हिजोको दिनमा पनि हामीले बोकेको, हिजो बर्खाको दिनमा चाहिँ तपाईँको धेरै समस्याहरू भएको थियो। खोरियाको बाटो अवरोध हुँदाखेरि खोरियाबाट चाहिँ आउने बिरामीहरू आवतजावत गर्नलाई फेरि विगतको दिनमा जस्तै बोकेर ल्याउनु पर्ने समस्या थियो, खर्चिलो थियो। अबको दिनमा त्यसलाई तत्कालै समाधान गर्नका लागि म सुझाव दिन चाहन्छु। त्यही माथिल्लो हाइवे बाटोले गर्दा छिलमको बाटो पनि बिग्रेछ हाम्रो, त्यही एउटा बाटोको समस्या भयो। स्वास्थ्यको हिसाबमा प्रत्येक वडामा सुविधा सम्पन्न स्वास्थ्य कर्मीहरू हुँदै गर्दाखेरि यही सोलुदुधकुण्ड नगरपालिका एउटै मात्र वार्ड यहाँ चाहिँ स्वास्थ्यमा शिक्षामा अलिक पछाडि मैले देखेको छु। स्वास्थ्यमा हाम्रो आधारभूत स्वास्थ्य केन्द्र खोरियामा छ, 2जना मात्र दरबन्दी स्वास्थ्य कर्मीहरू रहेको हुँदा यहाँ भौगोलिक विकटताको कारणले गर्दा प्रत्येक टोलमा हामी यसो बुझ्दाखेरि स्वास्थ्य शिविरहरू सञ्चालनमा आएन भन्ने गुनासोहरू पनि हामी सुन्नमा पाएका छौँ। टपोटर जस्तो ठाउँमा जानको लागि एकजना टपोटर गयो, एकजना चियाको शिविर चलाउनु गयो भने त्यो खोरियामा रहेको आधारभूत स्वास्थ्य केन्द्र कतिपय अवस्थामा बन्द जस्तो पनि देखेको छु। त्यो कार्यालय सहयोगी मात्र हुने, स्वास्थ्य कर्मीहरू तपाईँको फिल्डमा गएको हुँदा त्यो त्यस कारणले गर्दा आधारभूत स्वास्थ्य केन्द्रमा पनि अन्य वडाको स्वास्थ्य चौकीमा जस्तो दरबन्दी अलिकति थपिदिएमा राम्रो हुने थियो। र शिक्षाको कुरो गर्दाखेरि यहाँ अघि धेरै साथीहरूको कुरो पनि आयो, धेरै शिक्षकहरूको कुरो पनि आएको छ। मलाई चाहिँ एउटा के चाहिँ लागेको छ भने सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 को हाम्रो खोरियामा सृजना सुधार आधारभूत विद्यालय तपाईँको 2025 सालमा स्थापना भएको विद्यालय छ। त्यो विद्यालयलाई चाहिँ हामीले अपग्रेड गर्नका लागि धेरै सङ्घ संस्थाहरूसँग यहाँ फेरि अर्थको अनर्थ नलागोस्, अहिले पछिल्लो समय चाहिँ म के सुन्नमा पाएको छ भनेदेखि विकास चाहिँ खोरिया केन्द्रित भयो है, जनप्रतिनिधि चाहिँ अध्यक्ष चाहिँ खोरियाको भएको हुँदा सबै विकासको योजना चाहिँ खोरियामा गयो। त्यस्तो भ्रम चिर्नका लागि म के अनुरोध गर्न चाहन्छु भने खोरियाको विद्यालयमा धेरैवटा दातृ संस्थाहरूले सहयोग गरेछ। अहिले खोरियामा बन्ने भवनहरू तपाईँको खोरियामा त्यही खोरियाकै त्यही स्कुलमा अध्ययन गरेको ग्याल्जेन दाई, हाम्रो के अरे ग्याल्जेन दाईको प्रोजेक्ट छ, धोरी दाईको प्रोजेक्ट छ, त्यसै गरी फुरा दाईको project, Himalayan children of Khoriya भन्नेले यो 4-5 वटा संस्थाले गर्दा हाम्रो स्कुल चाहिँ एकदम व्यवस्थित बनेको छ। त्यही क्रममा हामी विद्यालयलाई अपग्रेड गर्ने क्रममा यो दोस्रो वर्ष भयो। यसपालि अब हामीलाई एउटा चाहिँ तपाईँको दुर्भाग्यवश भन्नु पर्ला, एउटा शिक्षक आन्दोलनले गर्दा होइन, तपाईँको देशव्यापी रूपमा एक महिनासम्म शिक्षक आन्दोलन हुँदै गर्दाखेरि हाम्रो विद्यालयमा चाहिँ के समस्या भयो भन्दाखेरि विद्यालय चाहिँ बढ्दो क्रममा हुनुपर्ने ठाउँमा हामी भौतिक हिसाबमा, शैक्षिक हिसाबमा तपाईँको निजी शिक्षकहरू हामी गाउँको अग्रज दाईहरूसँग, समाजसेवी व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग सहयोग मागेर चार चारजना तपाईँको निजी शिक्षकहरू राखेर सञ्चालन गर्दै गर्दाखेरि त्यही विद्यालय जहाँ 3जना स्थायी शिक्षकहरूले चलाएको थियो, त्यो 3जना शिक्षकको आन्दोलनले गर्दा हाम्रो विद्यालयमा तपाईँको 12-15 जना विद्यार्थीहरू यस वर्ष घटेको देख्न पायो। त्यस कारणले गर्दा म कहाँनिर ध्यान केन्द्रित गर्न चाहन्छु भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्षको बच्चा पो त्यहाँ नपढेर हो कि, जनप्रतिनिधिको साथीहरूको बच्चा पो त्यहाँ नपढेर हो कि यो शिक्षक साथीहरूको बच्चा चाहिँ बोर्डिङमा पढाउने प्रविधिले गर्दा हो। यसमा चनाखोको साथ म अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु, प्रत्येक विद्यालयमा यो सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 को 3वटा विद्यालयमा अनुगमन गरेर त्यो विद्यालय चाहिँ एउटा फुलफिल एउटा शैक्षिक गुणस्तर चाहिँ एउटा प्रदान गर्ने थलो बनोस् भन्ने म अनुरोध गर्छु। र अर्को कुरो चाहिँ के छ भने अहिले हाम्रो तपाईँको सोलु खोलामा तपाईँको अव्यवस्थित तरिकामा यो बाल्लाहरू उत्खनन भइरहेको मैले देखेको छु, ढुङ्गा बाल्लाहरू। त्यो बाल्ला उत्खनन हुँदाखेरि के समस्या भएको छ भन्दाखेरि बर्खाको टाइममा त्यो बाल्लाहरू उत्खनन हुँदाखेरि त्यहाँ बनेको संरचनाहरू, त्यो सडकहरू कतिपय ठाउँमा खल्टाखुली भएको छ। त्यो ठेकेदारलाई अध्यक्षलाई म के अनुरोध गर्छु भने त्यो ठेकेदारलाई त्यहाँ चिप्स बिछाएर हुन्छ कि ग्राभेल बिछाएर हुन्छ कि के छ, त्यहाँ बर्खाको समयमा पनि गाडी चल्ने वातावरण बनाउनको लागि म अनुरोध गर्दछु। र अन्य त्यस्तो गुनासोहरू त केही छैन, अरू सबै कुरो ठिकै छ भन्दै मेरो गुनासोलाई यहाँ अन्त्य गर्न चाहन्छु।
यहाँ उपस्थित वरिष्ठ अतिथिहरूमा मेरो नमस्कार। मेरो नाम कृष्णबहादुर विक। मेरो थोरै समस्या थियो पुरानो सडक खोल्ने सम्बन्धी। थातिङको एउटा घर बन्दै गरेको ठाउँमा बाटो अवरुद्ध भएको छ। हाम्रो पुरानो रोड खोल्दा खोल्दै, पुरानो रोड चल्दा चल्दै त्यो पुरानो रोडलाई चाहिँ बन्द गरेर, पुरानो रोडलाई बन्द गरेर आफ्नै खुसीले सडक अरू ठाउँमा सारेको हुनाले धेरै गाह्रो भइरहेछ हामी सर्वसाधारण जनतालाई। त्यही नै हो सर, धन्यवाद।
नमस्कार, मेरो नाम लगन श्रेष्ठ हो। म यस वडा नम्बर 6 को बासिन्दा भएको। हाम्रो अहिले बिचमा यहाँ वडा कार्यालय छेउबाट सडक ढलान कार्य भयो, तर बिचमा चाहिँ स्थगित भएको हुनाले अलि चाँडै ढलान कार्य भयो भने बर्खाको टाइममा राम्रो हुन्थ्यो भन्ने यहाँ अनुरोध गर्दछु।
म एउटा प्रश्न चाहिँ राख्न चाहन्छु यो सहजकर्ताको हिसाबले, जस्तो धेरै समस्या जस्तो अघिल्लो चुनावहरूमा हरेक चुनावहरूमा जनप्रतिनिधिहरूले भन्ने एउटा बोल्ने कुरा भनेको रोजगारी हामी एकदम सिर्जना गर्छौँ, युवाहरूलाई गाउँमै रोक्छौँ भनेर घोषणापत्र नै उहाँहरूले लेख्नु भएको छ होइन। तर विडम्बना के छ भने अहिले बसाइँ सराईको दर हेर्ने भने एकदम काली लाग्दो अवस्था छ होइन। यो वडामा अथवा समग्रमा बसाइँ सराई आउनेको सङ्ख्या अत्यन्तै कम देखिन्छ। यो हिसाबले गर्दा युवाहरूको चाहिँ खालि वैदेशिक रोजगार मात्रै जानुपर्ने अवस्था छ र उद्यमशीलता र रोजगारी सिर्जनामा चाहिँ तपाईँको वडाबाट खास तपाईँ निर्वाचित भइसकेपछि के के पहल गर्नुभयो, कति रोजगारी सिर्जना भयो, यो एउटा म तपाईँलाई प्रश्न राख्न चाहन्छु। र सँगसँगै सम्पूर्ण प्रश्नको एकमुष्ट जवाफ दिनु हुनका लागि र जवाब दिइसकेपछि आफ्नो प्रतिबद्धतासहित यो कार्यक्रम समापन गर्नका लागि पनि आजको कार्यक्रमका सभापति तथा यस वडाका वडाध्यक्ष तथा नगर प्रवक्ता फुर्बा ग्याल्जेन शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रम चाहिँ यो रेडियो एभरेस्टबाट तपाईँहरूले रेडियो फ्रिक्वेन्सीमा पनि सुन्न सक्नुहुनेछ, 96.8 मेगाहर्जमा सायद भोलि बिहान आउँछ। र सँगसँगै यो सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरू सहभागी भएको, तपाईँले प्रश्न राखेको कुराहरू चाहिँ हाम्रो रेडियो एभरेस्टको अफिसियल फेसबुक पेज, अङ्ग्रेजीमा तपाईँ फेसबुकमा गएर रेडियो एभरेस्ट सर्च गर्नुहोला, त्यहाँ लगभग 2,12,000 फलोवर भेट्नुहुन्छ। त्यसलाई फलो गर्नुभयो भने सायद भरे बेलुका अथवा भोलि बिहानसम्म यो भिडियो पनि आउँछ र हाम्रो युट्युब च्यानलमा पनि आउँछ र यहाँहरूले रेडियो एभरेस्ट फलो पनि गरिदिनु होला र तपाईँ रेडियो एभरेस्टमा यो कार्यक्रम प्रसारण हुने पनि म जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रममा आफ्नो जवाफसहित समापन गरिदिनु हुन वडाध्यक्षज्यूलाई अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।
आफ्नो कुराहरू सवाल एकदम निर्धक्क रूपमा चाहिँ यस्तो फ्लोरमा राख्न सक्ने भन्ने कुराहरूमा तपाईँहरूको लागि गर्व वार्ड नम्बर 6ले गरेको कार्यहरूको प्रभावकारी हो भन्ने मलाई विश्वास गरेको छु। अब धेरै कुराहरू साथीहरूले भन्नुभयो, धेरै कुरा हामीले सुधार गर्ने कुराहरू पनि हामीले सोधेको थियौँ, सुधार कुरा गर्ने कुराहरू चाहिँ धेरै कम आयो। वडा सदस्य, वडाको कर्मचारीबाट गर्नुपर्ने सुधारहरू, वडा कार्यालयको पदाधिकारीबाट वडाका सदस्यहरूले गर्ने कुराहरू पनि धेरै होला, त्यस्तो कुरामा पनि धेरै कुरा आयो, तथापि धेरै कुराहरू आयो। यो आजको एउटा चाहिँ यो सार्वजनिक सुनुवाई भनेको आगामी वर्ष 82-83 को योजनाको प्रथम चरण पनि हो।
तपाईँले धेरै योजनाहरू यो सार्वजनिक मार्फत नै धेरै कुराहरू बनाएको छ। यो कुराहरू अघि गणेश सरले भने जस्तै धेरै कुराहरू चाहिँ योजना तर्जुमा गर्नेमा, योजना तर्जुमा गोष्ठीमा को को बस्नु सक्छ भन्ने कुरामा वडाका सदस्यहरूज्यूहरू त्यो एउटा कार्यविधिहरू छ। त्यस तथापि पनि यस्तो यस्तो कार्यक्रमबाट टोलबाट विद्यालयबाट आएको मागहरूको आधारमा हामीले योजनाहरू छनौट गर्ने गराउँछौँ। यो आजको चाहिँ सार्वजनिक सुनुवाईले एकदम यो 82-83को चाहिँ बजेट बनाउने कुरामा धेरै वडाको सदस्यज्यूहरूदेखि वडाको अध्यक्षज्यूदेखि सम्पूर्णलाई सचेत गराएको छ भन्ने मैले विश्वास लिएको छु। म धेरै कुराहरू साथीहरूले, तपाईँहरू वडाको वासीहरूले, तपाईँहरूले जनता वडाको वासीले पाउनुपर्ने, हामी नेतृत्वमा आउँदाखेरि हामीले घोषणापत्र नै उल्लेख गरेर तपाईँलाई यो यो सुविधा दिन्छु भन्ने कुरा जुन बाचा गर्दै आएको कुराहरूमा तपाईँले सोध्नु स्वाभाविक छ। म तपाईँहरूको प्रत्येक वाइज कुरा जान्छु। छिरिङ दाईले पहिला फर्स्टमा भन्नुभएको थियो टपुटार प्राथमिकता परेन कि भन्ने कुराहरू गर्नुभयो। सोलुदुधकुण्ड नगरपालिकाको पछिल्लो समयमा हामी निर्वाचित भएपछि सोलुदुधकुण्ड नगरपालिकाको त्यो क्षेत्र चाहिँ पहिला कर्णाली भनेर चिनिन्थ्यो भने अहिले कर्णालीबाट धेरै चेन्ज भएको छ। अहिले चाहिँ हामीले त्यहाँको प्राथमिकतामा त्यहाँको सडकको चाहिँ पहुँच पुऱ्याएको छौँ। योभन्दा अगाडि सडकको पहुँच थिएन, सडकको पहुँच पुगेको थियो, जहाँ चाहिँ एकदम त्यही चाहिँ सोलुदुधकुण्ड नगरको हरेक टोलमा बिजुली थियो, त्यो टोलमा बिजुली थिएन। त्यहाँको बिजुलीको प्रवाह हामी बिजुली पुर्याउने कामहरू हामीले गरेको छौँ। सामुदायिक भवनहरू बनाउने कामहरू गरेको छौँ। त्यो टोलमाको त्यो कुनाको घरमा यति विकट, त्यहाँ टेलिफोनको टावर आउँदैन थियो, त्यहाँको मान्छे फोन गर्नुमा डाँडामा आउनु पर्थ्यो। हामी निर्वाचित भएपछि त्यो खोर्याको चकमाको डाँडाबाट उतापट्टि हामीले टावर बनाएपछि अहिले सोलुदुधकुण्ड नगरपालिकाको टपुटाको क्षेत्रमा टावरको पहुँच छ। त्यहाँको मान्छेहरू 21औँ शताब्दीको चाहिँ अनुसार नेटहरू चलाउन सक्नुहुन्छ, त्यहाँको मान्छेहरू युट्युब हेर्न सक्नुहुन्छ, धेरै कुराहरू सामाजिक सञ्जालमा बुझ्न सक्ने भएको छ। अहिले पछिल्लो समयमा त्यहाँको खानेपानीकोदेखि लिएर विस्तार भएको छ। अझै पनि सडकको स्तर उन्नतिहरू गर्नु पनि बाँकी छ। भर्खरै ट्याको पनि भएकोले त्यो सडकको स्तर उन्नति हुन्छ। हामीले लगातार 2 वर्षको कर्मिक विद्यालयको सामुदायिक विद्यालयको त्यहाँको सामुदायिक भवन बनाउने कुरामा हामीले यसपालि सम्पन्न भयो भने यसको बजेट यो सम्पन्न कतिखेर सक्छ, सम्पन्न भएपछि कति काम बाँकी रहेछ, फेरि निरन्तर बजेट ल्याएर तपाईँको सामुदायिक भवनको चाहिँ काम सम्पन्न हुन्छ भन्ने म तपाईँलाई विश्वास दिन चाहन्छु। भेषनारायण राजभण्डारीले भन्नुभएको छ यहाँ तल्लोको गोरेटो बाटो, वास्तवमा हामी पनि त्यही स्कुल त्यही बाटोबाट खोर्याबाट स्कुल पढेको, अब रोड बनेपछि त्यस्तो गोरेटो बाटोहरू बिर्सिने रहेछ। आज मलाई सचेत गराइदिनु छ, धन्यवाद छ। त्यो बाटो वास्तवमै त्यहाँको स्तरोन्नति गर्नुपर्छ। यसपालिको आर्थिक बजेटमा त्यो चाहिँ काहीँ समायोजन हुन्छ भन्ने म तपाईँलाई विश्वास गरिदिन चाहन्छु। आङदो हाम्रो दोर्जी शेर्पा उद्योग वाणिज्य सङ्घको सदस्य हुनुहुन्छ, उहाँले खुम्बुली मार्गको भन्नुभयो। हामीले त्यो बजार क्षेत्रमा ढलान गर्ने बेला यसपालि पनि हामीले त्यहाँ गर्ने भनेका थियौँ, तथापि हामीले दोर्फुको यता वल्लो छेउमा ल्याउनु भएकोले त्यहाँ ढलान पुगेन। त आङदोजीलाई मैले विश्वास गर्नु यही साल, यही आर्थिक वर्षभित्र, यो आर्थिक वर्षको बिचमा, नभए यो आर्थिक वर्ष बिचमा त्यो सडक खुम्बुली मार्गबाट माथि आउने सडक 100 मिटर ढलान हुन्छ भन्ने पनि प्रतिबद्धता दिन्छु। 100 मिटर भनेपछि धेरै माथि आउँछ, त्यसको इन्धन उन्नति गर्ने कुराहरू फेरि हुनेछ। त्यहाँ बजार क्षेत्रमा अफिसहरू हामी त्यहाँ क्षेत्रमा रहेको फेरि त्यो माथिबाट उमाल्न व्यवस्थित गर्नुपर्छ भनेर हाम्रो यो वार्ड नम्बर 6मा धेरै अफिसहरू सरकारी अफिसहरू पनि छ। त्यसमा मान्छेहरू काठमाडौँदेखि अन्य क्षेत्रबाट आउने, तर बाटो बिग्रेकोले हामीले त्यो क्षेत्रमा चाहिँ यहाँ क्षेत्रको यो त्यो मार्गबाट आउने अफिसहरूको त्यहाँ नामहरू राख्ने कामहरू सञ्चालन भएको छ। चाँडै त्यहाँ ढलानको काम सुरु हुन्छ, हामी चाहिँ त्यो विश्वास गर्न चाहन्छु। म स्कुलको तर्फ एकछिनपछि आउँछु, गणेशको कुराहरू कान्छी मिसको नागार्जुन दाईको कुरामा जान्छु। जिप पार्कहरूको व्यवस्थित गर्नुपर्छ, राज्यको धेरै लगानी छ, नगरपालिकाको धेरै लगानी छ, यसमा नगरपालिका सचेत छ होइन। तथापि यो वडा कार्यालयले मात्रै गर्ने काम होइन, यो जिल्ला स्थानीय प्रशासन, जिल्ला प्रशासन, स्थानीय नगरपालिका लगायत स्थानीय सरकारले नै गर्ने काम भएकोले सबैसँग सहजीकरण गर्नेको लागि तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु। अब यो हाम्रो उसको भाइले भनेको, हाम्रो यो कृष्ण भाइले भनेको चाहिँ पुरानो सडक हाम्रो चाहिँ थातेको बिग्रेर गाह्रो भएको छ, वास्तवमा त्यहाँ बाग्रो बिग्रेको छ, त्यहाँको सम्बन्धित जग्गा धनीसँग कुरा भएको छ। यो बर्खामा मैले उहाँलाई के भने सोलुदुधकुण्ड नगरपालिकाको कार्यपालिकाले अस्ति भर्खरै हाम्रो यस्तो धेरै विवाद आउने भएकोले जहाँ ट्र्याकहरू ओपन भएको छ, जहाँ चाहिँ सरकारी बाटोहरू गएको छ, त्यहाँको व्यवसायले चाहिँ हामीले लगतकट्टा गरेन भने त्यहाँ विवाद आइरहनेछ। नगरपालिका कार्यपालिकाले जहाँ जहाँ छ सोलुदुधकुण्ड नगरपालिकाको स्रोत साधन तथा नगरपालिकाको चाहिँ बजेट मार्फत ट्र्याक ओपन भएको कुराहरूमा नगरपालिकाले यसपालि लगतकट्टा भनेको त्यो सार्वजनिक सडक सरकारी बाटो नै काट्ने भएकोले च्याङ्गा दाइको त्यहाँ कुरामा गोरेटो बाटो अगाडि नै सरकारी बाटो, गोरेटो बाटोको पनि नगरपालिका मापदण्ड अनुसार गोरेटो बाटो 1 मिटरको छ, 1 मिटर पनि 1.5 मिटर छोड्नुमा त 3 मिटर हुन्छ, 3 मिटरमा त्यहाँ रोड सञ्चालन हुन्छ। त्यही कारणले च्याङ्गा दाइलाई मैले भनेको छु त्यहाँको सडकको लागि भनेको उहाँले के भन्छ म यो बुझेको छु, तपाईँको माथिल्लोपट्टि पनि सडक अहिले नयाँ ट्र्याक ओपन पनि लगत कट्टा भएर सरकारी होला, तलको त सरकारी छँदैछ, तपाईँको बाटो नहोला भनेर मैले उहाँ सचेत गराएको छु। उहाँले के भन्नुभएको छ भने ट्र्याक यो बर्खाको बेला खोल्यो भने झन् हिलो भएर हिँड्नु आवाजात कठिन भएकोले अहिले पुरानो ट्र्याक, अहिले नयाँ खोलेको ट्र्याकबाट गर्नुहोस्, पहिलाको पुरानो बाटो खोल्नेमा म सचेत छु, म खोल्छु भनेर उहाँले जवाब दिनुभएको छ। त्यो खोल्दैन भने तपाईँको पक्षमा म जहिले छु, त्यो हामी हाम्रो नगरपालिका स्रोत साधन डोजर लगाएर हामी खोल्नेमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लगन दाईले सडक ढलानको कुरा गर्नुभयो, सडक ढलान चाहिँ फेरि यताबाट गर्नुपर्ने भएकोले उता नभएको। हामीले अस्ति तपाईँको छोराले मलाई फोन गर्दा त्यहाँ पुग्दैन होला क्या फुरी साहब, तपाईँको मेरो साथी हो, त्यहाँ ढलान चाहिँ गरिदिनु मेरो घर अगाडि भन्थ्यो। त्यहाँसम्म ढलान गर्न सचेत छँदैछु, तर यो चाहिँ तपाईँले असार मसान त भन्नु पनि भएन, उहाँको चाहिँ ठेकाको चाहिँ फेरि प्लेट हुन्छ, अवधि हुन्छ, उहाँको अवधि चाहिँ असारकोसम्म के अरे दसैँसम्म छ, दसैँसम्म छ भन्दा हामीले अगाडि गर भनेर बाध्यता गराउनु सकिँदैन होइन। उहाँको चाहिँ अहिले फेरि त्यो ठुलो मिसिनबाट पहिला सानो मिसिन चाहिँ 600 मिटर हान्ने, 600 मिटर मात्रै गर्ने भएकोले त्यसले चाहिँ धेरै टाइम लाग्ने भएकोले अहिले ठुलो मिसिन माथि गरेर त्यो ठुलो मिसिनले एकै दिन 50 मिटरसम्म हान्ने ढलान गर्ने, त्यो पनि एकदम राम्रो गर्ने भएकोले ठुलो मिसिन ल्याउन आग्रह गरेको छु। त्यो ठुलो मिसिन आयो भने त्यो करिब करिब तपाईँको घरमा एक हप्ता 10 दिनमा सबै सडक उस हुन्छ। उहाँहरूले माथि अहिले अर्को पनि उहाँहरूको माथिल्लो साइड पनि भएकोले माथि काम गर्दैछ। यसमा मैले बारम्बार त्यहाँलाई सचेत गराउने कुरामा, त्यहाँको चाहिँ गुणस्तर कायम गर्ने कुरामा, त्यहाँको रडदेखि लिएर त्यहाँको गिटी बालुवा कुरामा गर्ने म सचेत छु। उहाँले बनाउने कुरामा कम्प्रोमाइज गर्नु पाउनु, उहाँले ठेकामा बिलो हालेर चाहिँ म घटाएर पर्छ भनेर उहाँले मौका पाउँदैन। यसमा उहाँले एकदम सचेतका साथ म चाहिँ वडा कार्यालय आउने बाटो भएकोले यसमा सचेत छु, यो कामहरू हुन्छ,
धन्यवाद अध्यक्ष, त्यति छिटै भयो भने राम्रो हुन्छ।
ढुक्कै हुन्छ हजुरको। अनि अर्को ट्र्याकको पनि यो शेर्पा टोलको अब फातिङ मिसले कान्छी मिसले भनेको चाहिँ तपाईँहरूको सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 7 जहाँ पनि तपाईँको सेवामा सडकको पहुँच पुर्याउनलाई एकदम उस छ। तपाईँहरू त्यहाँ त्यो टोलमा बस्ने तपाईँहरूको को को जग्गा धनी हो त्यहाँको सहमति लिएर आउनुहोस्। बजेट आजको आज भोलिको बजेट पास गरेर नगरपालिका स्रोत साधन अनुसार त्यो ट्र्याक खोलिन्छ। नभए हामीले खोल्यो भने चाहिँ त्यहाँ जग्गामा विवाद हुने अनि मुद्दासम्म पर्ने भएकोले त्यस्तो काम वडा कार्यालयले त्यहाँको समितिहरू त्यहाँको समुदायहरूले चाहिँ लिखित रूपमा नै हाम्रो सबैको छ, यहाँ हाम्रो बाँकीले यति ट्र्याक ओपन गरे हुन्छ भन्ने त्यो लिखित प्रतिबद्धता आयो भनेमा त्यसको चाहिँ वडा कार्यालयले जहिले पनि ट्र्याक ओपनमा प्रतिबद्धता गर्न चाहन्छु। स्कुलको अब यहाँ अघि हाम्रो इन्द्र दाइले करुणा फाउन्डेसनको हाम्रो मिलिजुलीको आमा समूहको उस पनि के अरे हाम्रो समूहको अध्यक्षले भन्नुभयो करुणा फाउन्डेसनले 50,000 दियो भन्नुभयो। तपाईँले अध्यक्षज्यूले अलिकति गलत बुझ्नु भएको छ। करुणा फाउन्डेसन र नगरपालिकाले भन्नुहोस्, त्यो दुइटाको बराबर सहमति। नगरपालिका करुणा फाउन्डेसनको यसपालि 40 हो, नगरपालिका 60 हो। कि हाम्रो संस्कर्ताले नगरपालिकाले भनेर बुझाउन सक्नु भएको छैन। यो करुणा फाउन्डेसन भने हामीसँग साझेदारी गरेको यो कार्यक्रम नगरपालिका कार्यक्रम हो। त्यही कारण तपाईँले करुणा फाउन्डेसन मात्र होइन, करुणा फाउन्डेसन नगरपालिकाले संयुक्त रूपमा हामीलाई 50 रुपियाँ मिलिजुलामा आमा समूहमा आएको छ भन्ने कुरामा सचेत र अरू साथीहरूलाई बताइदिनु होला। अनि मिलिजुली समाजमा यो बजेट, यो आर्थिक बजेटमा सोलुदुधकुण्ड नगरपालिकाबाट केही आवश्यक बजेटहरू राख्ने भनेर वडा समितिमा छलफल गर्ने प्रतिबद्धता गर्न चाहन्छु। ग्याल्जी दाइले भनेको यो धुलीखेलमा डक्टर छैन भन्नुभयो। सोलुको राज्यको लगानी चाहिँ प्राइभेट हस्पिटलमा हुँदैन, हामीले त्यहाँ त्यसरी डक्टर राख्न सक्दैनौँ। हामीले डक्टर राख्यो भने निगरानी राख्न सकिन्छ, त्यहाँ हाम्रै मार्फत दर्ता भएर आउँछ। हाम्रो नगर क्षेत्रमा जसले स्वास्थ्य सञ्चालन गर्यो भने त्यो हाम्रै चाहिँ नियम कानुन बस्ने भएको उहाँको अनुभव पनि नियन्त्रण हुन्छ। अब यो बाटो चाहिँ हजुरले भन्नुभयो यो धेरै 2 वर्ष 3 वर्ष प्राथमिकता परेर यसपालि चाहिँ यो बाटोले प्राथमिकता पाउँछ। सडकको सोलिङदेखि लिएर यो कान्छी मिसको माथि जाने बाटो, यो चाहिँ सडक पर्यटन रोड पनि भएकोले सिलगढीसम्म जाने रोड भएकोले यसको चाहिँ प्राथमिकता साथ यसपालि बजेट विनियोजन हुन्छ भन्ने पनि तपाईँलाई आशा दिन चाहन्छु। शेर्पा टोलमा तालिमहरू भएन भन्ने कुराहरू भयो। त्यहाँ चाहिँ धेरै मान्छे सचेत नभएपछि चाहिँ नहुँदछ। पहिला चाहिँ दलित हेपियो भनिन्थ्यो, अहिले शेर्पा हेपियो भन्ने आएको छ। त्यो दलितलाई त्यति जागरण उजागर गरेर गर्ने धेरै ठुलो वडाको ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी शेर्पाहरूलाई सँगसँगै लाने कुरा अनि जातीय वडाले जातीय रूपमा कसैलाई विभेद नगर्ने, सबैलाई सँगसँगै लाने कुरामा तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। आगामी बजेटहरू, आगामी दिनहरूको तालिमहरूमा हामी निरन्तर तपाईँलाई सहयोग गर्नेछौँ भन्ने गरेछौँ। मिनाको रोडको समस्या भनेर मिना अब बिजनेस गर्नुभएको छ। अस्ति हामीले मेटपाबाट यो गरिबीको लागि लघु उद्यम विकास कार्यक्रमबाट हामीले त्यहाँ माथि क्षेत्रमा कार्यक्रम गरेपछि भानु सरकारले जवाब त्यहाँ पनि आउँछ। त्यो माथिल्लो क्षेत्रमा हामीले तालिम गरेपछि त्यहाँ 7जना तालिम गरेकोमा ती हामीले 2जना व्यवसायहरू त्यो दिन रोजगार गरेर उहाँले व्यवसाय सञ्चालन गर्नुभएको छ। धेरै हामीले तालिम दिएर प्रधानमन्त्री स्वरोजगार मार्फत तालिम दिएको मान्छेहरू पनि धेरै रोजगारीमा सिप मार्फत व्यवस्थित भएको छ। विदेशी जाने युवाहरू भए पनि यहाँबाट सिप सिकेर प्रधानमन्त्रीको स्वरोजगार सिप सिकेर यहाँबाट धेरै कुराहरू नगरपालिकाको सिप सिकेर जाने कामहरू रहेको छ। नगरपालिकाले एउटै मात्रै गर्नुपर्छ। यहाँको बसेसराईहरूको तपाईँको भन्नुभएको छ, बसेसराई किन बाध्यता छ भने मान्छेले बसेर आफ्नो छोराछोरीको लागि उच्च शिक्षा हासिल गर्ने, राम्रो शिक्षा हासिल गर्ने, स्वास्थ्यमा राम्रो पहुँच गर्नेको लागि हामी बसेर गरिरहेका छौँ। त्यो सोलुदुधकुण्ड नगरपालिकाको एकदम ठुलो रोग हो। नगरपालिका कार्यपालिकाले अब नीतिमै राखेर यहाँको विद्यालय व्यवस्थित गर्ने, यहाँको सडकहरू, यहाँको स्वास्थ्य स्थितिहरू व्यवस्थित गरेर नगरेन भने बसाइको दर बढ्छ। नगरपालिकामा भोलि बसाइको विकराल अवस्था आउनलाई नगरपालिकाले रोक्नुलाई यहाँ क्षेत्रको चाहिँ विद्यालयहरू, यहाँ क्षेत्रको चाहिँ स्वास्थ्य क्षेत्रहरू एकदम चुस्त दुरुस्त राख्नुलाई नीतिमै राखेर उसको आफै बजेट विनियोजन गरेर त्यो क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने हाम्रो बच्चाहरूदेखि लिएर अभिभावकहरूदेखि लिएर बसाइ गर्ने कम हुन्छ भन्ने मैले विश्वास दिएको छु। नगरपालिकाले त्यो क्षेत्रमा अब सोच्नुपर्ने बाध्यता आएको छ। खानेपानीहरू अब कान्छी खानेपानी हामीले खानेपानी व्यवस्थित गरेर बजेट पनि राखेर गरेर खानेपानी बनाइदिएको छौँ। अब त्यहाँ बिक्री पनि बनाउन जानु त वडाकाले सकिँदैन। हजुरले नै त्यहाँको समुदायहरू, अभिभावकहरू, के अरे त्यहाँको चाहिँ विद्यालय व्यवस्था समितिलाई अलिकति आग्रह गर्न चाहन्छु। अब सोलुदुधकुण्ड नगरपालिकाले तपाईँलाई विश्वास किन चाहन्छ भने हामी बालमती वडा स्थानीय शासन घोषणा गर्दैछौँ। अबको बजेटहरू हाम्रो कति पर्सेन्ट हुन्छ हामी वडा समितिमा छलफल गरेर हाम्रो टोटल बजेटको यति पर्सेन्ट शिक्षामा लगानी गर्छौँ भनेर सोचिरहेको छु मैले। अब शिक्षामा लगानी गर्नु जरुरी छ। ल शिक्षामा अहिले हामीले तत्काल देखेको विकासहरू भनेको धेरै भौतिक विकास देख्यो भने हामीले अहिले बच्चामा लगानी गरेको भने पछि देख्ने विकास भएकोले यसपालिदेखि बजेटमा चाहिँ शिक्षामा अलि लगानी बढी हुन्छ। तपाईँहरूको अहिले स्वर्णिम स्कुलमा बन्ने विद्यालयको भवनहरू मैले डोनरसम्म कुरा गरेको छु। डोनर लगायत नभए भने नगरपालिकाबाट नभए वडाबाट नै विद्यालय भवन बनाएर एउटा विद्यालय विद्यार्थीको त्यहाँ चाहिँ एकदम जीर्ण भएको कुराहरू मैले सचेत छु। त्यसपालि यसपालि सम्बोधन हुन्छ भन्ने भन्छु। अनि गणेश्वरको एक दुईवटा, अब गणेश्वरको त्यो हामीले ट्र्याक ओपन गर्ने नै भनेको थियौँ, त्यहाँ विवाद भएछ। अब अमिनले त्यहाँ क्लियर गरेको छ भने स्तरोन्नति कुनै चान्स उस छैन, स्तरोन्नति गर्न सकिन्छ, त्यहाँ गर्न सकिन्छ। अर्को त्यहाँ वास्तवमा उहाँले राम्रो कुरा चुनाव लक्षित कार्यक्रम त्यहाँ चुनाव पनि बुथ पनि भएकोले त्यहाँ चाहिँ वास्तवमा त्यहाँको संरचनाहरू बनाउनु आवश्यक छ। अब त्यतिखेर हामी योजनाहरू प्राथमिकीकरण गर्ने छौँ। अहिले हामीले प्राथमिकीकरण गेट हो कि खानेपानी हो कि सडक हो भन्ने कुरामा हामी प्राथमिकताको आधारमा जानुपर्छ। त्यो कुरामा गरेपछि बिस्तारै त्यो कामहरू गर्ने कुरामा पनि तपाईँलाई एकदम उस गर्न चाहन्छु। इन्द्र कुमारको भयो ग्यालजी टोल समितिको काम। अब टोल समितिको काम कर्तव्य ग्यालजीले भनेको छ। हामीले तपाईँले टोल समिति विधान तपाईँले दर्ता गर्दा हामीले तपाईँलाई विधान दिएका छौँ। त्यो विधानमा के भनेको छ भने तपाईँले यहाँ दर्ता गरेर टोल समितिले काम गर्ने कर्तव्य भनेको काम सबै त्यो विधानमै छ, होइन त? परमा टोल समितिले गर्ने काम कर्तव्य त्यही छ। हजुरले त्यहाँ अध्ययन गर्नुपर्ने होला। ताल समितिलाई यसरी टोल समितिहरूलाई अब दिने तालिमहरू चाहिँ वडाको हजुरले अब मैले तपाईँलाई भन्छु वडा र टोल समिति भनेको वडाको एउटा अङ्ग हो। टोल समितिलाई व्यवस्थित गर्ने कुरा, टोल समितिलाई अभिवृद्धि गर्ने, टोल समितिलाई दिने, टोल समितिले गर्ने वडाभित्रको सरसफाइको कुरादेखि लिएर विकासको योजनाको अनुगमन गर्नेदेखि लिएर विकास निर्माणको काम गर्ने सबै टोल समितिले गर्न सक्छ। त्यो कुरामा तपाईँहरूलाई उचित यो यसपालिको बजेटमा नै टोल समिति हामी धेरै टोल समिति दर्ता भएको टोल समितिहरू छ, त्यसको चाहिँ आवश्यक तपाईँले भनेको तालिमको व्यवस्था गर्नुपर्ने तपाईँले चाहिँ जुन गरेर मेरो उजागर भएछ यसको चाहिँ आगामी दिनमा गर्नुपर्नेछ। आगामी वर्षमा हामी बालबालिकामा अलिक बढी लगानी गर्छौँ। अपाङ्गहरूको पनि कुरा रहेछ। अपाङ्गमा हामीले वडाको सिफारिसमा दिनेमा चाहिँ अपाङ्गलाई छुट गर्छौँ, अलिकति कति पर्सेन्ट हुन्छ त्यो छुटको व्यवस्था गर्छौँ अपाङ्गलाई चाहिँ। अरू सपाङ्गलाई होइन, वडाबाट दिने सेवा सुविधामा अपाङ्गको अलि विशेष छुट हुन्छ सिफारिसमा। स्वच्छ खानेपानी बनाउने कुरामा वडाको हाम्रो विभिन्न टोलमा अहिले खानेपानीको कामहरू भएछ, त्यो गर्ने कुराहरू गर्नुहुन्छ। आज यो सार्वजनिक सुनुवाई तपाईँले भनेको योजनाको तर्जुमाको पहिलो चरणै हो। धेरै कुरा योजनाहरू यहाँबाट आएछ, धेरै खुसी लागेको छ। अब हामी पर्यटनमा अलिकति काम गर्नुपर्छ। हामीले अब पर्यटनमा हामीले यहाँको मठ मन्दिरदेखि लिएर यहाँको संस्कृतिदेखि लिएर वेशभूषादेखि लिएर होइन, यहाँ हामीले गर्ने संस्कारको लिएर यहाँको रहेको पुरानो ढुङ्गे धारादेखि लिएर हाम्रो गुम्बाहरूको पुरानो मानेहरूदेखि लिएर त्यसको पेन्टिङहरू त्यसको व्यवस्थित गर्ने त्यो बाटोहरू बनाउनु हामीले आवश्यकता छ। हामी हाम्रो माथि ठुलो पर्यटन पनि सिलगढी डाँडा पनि हाम्रोमै पर्ने भएकोले त्यसलाई सूचित गर्ने, त्यहाँबाट एभरेस्टसम्म हेर्ने, त्यहाँबाट भ्यू हेर्ने पर्यटनहरू आउने भएकोले त्यसको कुरामा हामीले गर्नुपर्छ। महिलाको अब महिलाहरू धेरै आज पनि महिलाहरू त अलिक कम छ, महिलाको लागि चाहिँ अभिमुखीकरण गर्नुपर्छ, महिलालाई उत्कोच गर्ने तालिम दिनुपर्छ, महिलालाई जागरण गर्ने कुरामा यसपालिको बजेटबाट अलिकति आवश्यक कुराहरू आउँछ। अरू धेरै कुराहरू तपाईँले भन्नुभयो, नुरु भाइले भनेको चाहिँ धेरै कुराहरू छ। त्यो कति कुरा चाहिँ वडाको स्रोत साधन भन्दा पनि माथि कुराहरू छ। हामीले त्यो क्षेत्रमा पहिरो गएकोले त्यहाँ चाहिँ एउटा घर भएकोले त्यहाँको जग्गा विवाद भन्ने कुरा थियो। यसपालि हामीले वडाले पनि त्यसलाई उचित व्यवस्था गरेर घर सारिदिएकोले अब विवाद नहोला, त्यहाँको आयो भने पहिरो छुटाउन सजिलो हुन्छ भन्ने लागेको छ। आधारभूत स्वास्थ्य चौकीमा हाम्रो यो वडा स्तरीयको मात्रै भएकोले नगर स्तरीय चाहिँ सार्वजनिक सुनुवाई पनि हुने भएकोले कति कुरा नगरपालिकामा सार्वजनिक सुनुवाई भन्ने कुरा मेयरहरूलाई भन्ने कुरा त्यहाँ भन्नुपर्छ, स्वास्थ्य व्यवस्थापन गर्ने कुरा हामीले गर्ने कुराहरू त्यहाँ गर्ने, त्यहाँ आधारभूत स्वास्थ्यमा एउटा अनमी थप्ने कुरामा मेन पावर थप्ने कुरामा सचेत छु। मैले जहिले नगरपालिका भनेको छु सबै मिलाएर भन्छ। हाम्रो आधारभूत स्वास्थ्यको चौकी भएकोले त्यति दरबन्दी त्यति हुन्छ, तर मैले प्रत्येक वडामा एक एकवटा स्वास्थ्य चौकी चाहिँ सरकारको अवधारणा भएकोले मैले स्वास्थ्य चौकीमा अपग्रेड गर्नु र ओएनएम भन्छ, यो ओएनएम भनेको चाहिँ कर्मचारी दरबन्दी मिलान गर्ने ओएनएमसम्म पास भएकोले अब त्यहाँ दरबन्दीहरू आउने कुरामा सचेत छ नगरपालिकाले। अर्को चाहिँ अब बसेर रोजगारको पनि अलिकति आइहाल्यो, रोजगारको अब धेरै कुरा गरिआएको छौँ, प्रधानमन्त्री स्वरोजगार माध्यममा पनि धेरै कामहरू भइरहेछ वडाले दिने देश। अब हामी अलिकति चाहिँ यसपालि ट्रेनिङ भन्ने कुराहरू भन्दा पनि अलिकति तालिम दिने कुराहरूमा अलिक फोकस गर्नुपर्छ वडाले। हामी फेरि अघि नै मैले भने नगरपालिकाले अब नीतिमै राखेर अब स्कुल र हेल्थ पोस्ट राम्रो बनाएन भने त मान्छेको बसोबास गर्नेको चौक बढेर जान्छ। हाम्रो स्कुल राम्रो छ, हाम्रो स्वास्थ्य संस्था राम्रो छ भने पनि मान्छे सबै कुराले सम्पन्न भएकोले यहीँ मान्छे बस्छ, यहाँ यति आनन्दको ठाउँ छ। यो कुरामा हामी सचेत हुनुपर्छ, यसमा जानुपर्छ। अरू धेरै कुरा तपाईँको समेटियो होला। यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा सबै सक्रिय सहभागितामा जानकारी जनाइदिनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु। रेडियो एभरेस्ट जो अहिले सोलुखुम्बु जिल्लाको एकदम धेरै उत्कृष्ट रेडियोमा पर्छ, उहाँले यो सहजीकरण गरिदिने वातावरण मिलाइदिनु भएको उहाँलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको निरन्तर सहयोग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ सम्पूर्णलाई यो सार्वजनिक सुनुवाईमा उपस्थित भइदिएर आफ्नो कुराहरू राखिदिएर वडाको चाहिँ भावी दिनको योजनादेखि लिएर वडाले गर्नुपर्ने कामहरूले वडाको चाहिँ वडाको कर्मचारीले गर्ने कामहरूमा तपाईँले जुन किसिमको सल्लाह सुझाव दिनुभयो, यो वडा चाहिँ वडाको एकदम भविष्यको कुरा हो। यो वडा अध्यक्षको हिसाबले तपाईँलाई सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनमा निरन्तर तपाईँको साथ सहयोग र प्राथमिकताको आधारमा टोल वाइड योजना विनियोजन गर्ने, कसैलाई काखा पाखा र कसैलाई जातको आधारमा पाखा पाखा वडा कार्यालयबाट हुने छैन भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूलाई सम्पूर्णलाई फेरि एकपल्ट मुरीमुरी धन्यवाद दिँदै हाम्रो कर्मचारीलाई निरन्तर यस्तै सेवा सुविधामा सेवामा लाग्न जनताको लागि आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।